परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद। ल, म को हुँ भन्ने त अलिकति जानकारी यहाँहरूलाई यो स्क्रिनबाट भइहाल्यो। अब त्यो स्क्रिनलाई बन्द गरिदिए पनि भयो। अब चाहिँ हामी चाहिँ मेन प्रेजेन्टेसन सुरु गरौँ। ओके, अब आजको यो 1.5 घन्टा मध्येमा 45 मिनट चाहिँ जो प्रेजेन्टेसन छ, त्यसमध्ये म चाहिँ खास गरेर कोसिस गर्छु कि 20-25 मिनट मात्र प्रेजेन्टेसनमा लगाउने, अनि बाँकी रहेको समयमा अलिकति एक्जाम्पलहरू, किनभने खालि सुनेर पनि त्यति हुँदैन होला मलाई जस्तो लाग्छ। जबसम्म practical application of Vedic math अलि जानिन्न त्यस बेलासम्म शुष्क हुन्छ, सुक्खा हुन्छ, ड्राई सब्जेक्ट हुन्छ। त्यसो हुनाले अलिकति वैदिक म्याथमा तपाईँहरूको चासो जगाइदिनको लागि अलिकति यो किन मैले पनि इन्ट्रेस्ट लिएको रिसेन्टली केही वर्षदेखि, 8-10 वर्षदेखि, अनि अहिले विदेशमा इन्डियामा पनि धेरै जसो र यहाँ नेपालमा पनि अलिकति थाहा भयो मलाई हिजो कि वैदिक म्याथमा इन्ट्रेस्ट धेरै बढेर आइसकेको छ। तपाईँ परिचय दिइहाल्नुहोस् न एक सेकेन्डको लागि,
चिन्तामणि योगी। अब आजको हिसाबले म उहाँको पुरानो मित्र।
धेरैजनालाई थाहा छ, बस्नुहोस् अनि।
Thank you so much.
अनि त्यसो हुनाले सकेसम्म कम समय चाहिँ एक्चुअली पावर पोइन्ट प्रेजेन्टेसनमा र बढी से बढी समय चाहिँ प्र्याक्टिकल एप्लिकेसन र तपाईँहरू त्यसबाट कसरी फाइदा उठाउन सक्नुहुन्छ त्यस विषयमा। क्वेसन चाहिँ पछिसम्मको लागि राख्नु होला। अनि क्वेसनको लागि तपाईँले हात उठाउनु भएको हो क्वेसनको लागि?
होइन होइन।
ए होइन, सरी, म त अहिलेदेखि नै क्वेसन सुरु भयो ठानेर पछिसम्मको लागि राख्नु होला। अनि एकदम बर्निङ क्वेसन छ भने सोधिहाल्नु होला, नत्र चाहिँ पछिसम्म राख्नु होला। र एउटा कुरा चाहिँ म के भन्ने, I want to के भन्छ इङ्ग्लिसमा कहिलेकाहीँ बिर्सन्छ, यो भन्न चाहन्छु कि आफ्टर this small presentation तपाईँहरू वैदिक म्याथमा एक्सपर्ट भएर घरमा जानुहुन्न, त्यो चाहिँ प्लिज एक्सेप्ट गर्नुहोस्। तर अलिकति दुई चारवटा ट्रिक सिकाइदियो भने then hopefully आशा छ कि तपाईँहरूलाई वैदिक म्याथमा चाख जाग्छ अनि आफै स्टडी, सेल्फ स्टडी गर्नु पनि सकिन्छ। अनि त्यसका प्रशस्त प्रशस्त किताबहरू छन्। एउटा मैले एक्जाम्पलको लागि सँगै लिएर आएको छु, तर किताबहरू अहिले थुप्रै भइसक्यो र उहाँले भन्नुभयो अनुसार अनलाइन पनि धेरै मेटेरियलहरू युट्युबमा तपाईँ आफै गुगल सर्च गरेर पनि पाउन सक्नुहुन्छ। मेटेरियलको कमी छैन, अलिकति कमी के छ भने अलिकति के भनौँ अज्ञानताको थाहै नभएर र दोस्रोमा अलिकति चासो पनि लिनुपर्ने दरकार है त। ल त the history of Vedic म्याथ्सबाट सुरु गरौँ। ल, मेरो विचारले यो चाहिँ मेरो आफ्नो इन्टरप्रिटेसन हो। हिन्दू धर्ममा, हिन्दू सभ्यतामा, हिन्दू संस्कृतिमा, हिन्दू परम्परामा सबै कुराहरू ओमबाट सुरु भएका छन्। निकोला टेस्लाले भनेको सबैले नाम थाहै होला, इलेक्ट्रिक कारको अग्रदूत भने पनि हुन्छ निकोला टेस्ला। उसले भनेको छ कि if we want to understand the universe, we have to understand in terms of frequency, energy and wavelength. Om is a vibration. It has got certain frequency, the certain wavelength. ओमबाटै यहाँसम्म कि बाइबलमा पनि भनिया छ, first there was the word. हाम्रो संस्कृतिले भन्छ first there was the vibration, then there was a symbol which is this. त्यताबाट जे पनि बिस्तार फैलिएर आए। धेरै हाई लेभलका जो हाम्रा महर्षिहरू छन् उनीहरूलाई न त कुनै देउताको दरकार छ, न त कुनै मूर्तिको दरकार छ, न त कुनै स्क्रिप्टको अथवा हाम्रो अर्थ धर्मशास्त्रहरूको दरकार छ। एउटा सिम्बल मात्र भए पुग्छ, किनभने त्यो लेभलका छन्। त्यसै बुझेपछि सबै बुझिन्छ। त मेरो पनि आफ्नो एउटा अनुभव छ कि सबै कुराहरू ओमबाट आएको छ र त्यसको बारेमा विगत वर्ष मैले जुन संस्कृतमा दिएको थिएँ त्यसमा चाहिँ अलि बढी स्पष्ट गरेका थिएँ। अब त्यो त भिन्नै सब्जेक्ट हो, आज चाहिँ वैदिक म्याथ, तर वैदिक म्याथ पनि ओमबाटै निस्किया हो। मेरो हिसाबले जुन हाम्रो त्रिमूर्ति भन्छौँ नि, personification of the creator, त्यसमा चाहिँ तिनवटा छन्, ब्रह्मा, विष्णु, महेश। ब्रह्मा चाहिँ the creator, तपाईँहरूले सुन्नुभयो होला, जी जेनेरेटर, विष्णु चाहिँ अपरेटर ओ, अनि शिव चाहिँ डिस्ट्रोयर डी, जिओडी, ठ्याक्कै मिल्न आउँछ। Generator, operator, destroyer is the god. अनि त्यसमा चाहिँ ब्रह्माले क्रिएसन गरिसक्यो, उहाँको काम सिद्धियो। That's why we are here all of us. अब विष्णुको काम चाहिँ हामीलाई सस्टेन गर्ने, मेन्टेन गर्ने, हामीलाई चाहिँ भनौँ न खानपान घाँस बाँस दिने। त्यसको लागि त अलिकति हिसाब किताब त गर्न जान्नु पर्यो नि, किन हामी जन्मेदेखि मरुन्जेल त अब घाँस बाँस कपास चाहिहाल्छ। अनि त्यसो कारणले त्यसको जिम्मेवारी हाम्रो विष्णु भगवानको। त्यस कारणले मैले भने कि गणित चाहिँ उहाँले दिनुभएको छ। अनि त्यसपछि महेश त we all know Nataraj होइन, डान्स म्युजिक चाहिँ जिम्मा उनको। वास्तवमा भन्ने हो भने एकचोटि विगत वर्षको उसको सन्दर्भमा जाने हो भने यो जुन शब्दहरू आएछन्, उनले डमरुबाट ताण्डव नृत्य गर्दाखेरि अटबिट रुट नरकाथी भनेर बडा मजाको छ एउटा श्लोकमा मजाले यसपालि मैले मौका पाएको थियो, उसमा पनि अलिकति चान्ट गर्ने अलि भनिदिइहाल्नु, अब सम्झना भएछ। उड बिडरुत नरकास्थि धिक त्रिकी विदे जादा दिना छच्छवि सो व्यादम्बु मदम्बु दाली गल रुख देव मृदेव मृड। सुरु हुन्छ वाश्चारेर ध्वज धक्ति गतिपति कुद्रेण जजा निर्गणेट घोर डारु डुर सरेडुरु तर ग्रैवेक भ्राडनम उडबिड रुड नरकास्थि धिक त्रिकी वे दाद्रा दिना छच्छवि सो व्यादम्बु मदम्बु दाली गल रुख देव मृदेव मृड। यो शङ्कर भगवान र पार्वतीको बिहाको वर्णन हो भनेर मैले सुनेको थिएँ। त कस्तो मजा लाग्छ यो बोल्दाखेरि। त उहाँले त्यही गर्दाखेरि चाहिँ यो शब्दहरू निस्केको। बट एनिवे गणित चाहिँ हाम्रो मेन आजको टपिक हो। अब त्यसैमा योसँग हाम्रो वेदसँग के सम्बन्ध छ यो अलि हेरौँ। एउटा कुरा हामी के भन्न सक्छौँ भनेदेखि, अब यो पढ्ने दिन्छु म। The vast book which stands forever open our eyes, the universe cannot be read. यो चाहिँ ग्यालिलियो ग्यालिलीले भनेको, सबैलाई उसको नाउँ त थाहै छ। Until we have learn the language of nature and become familiar with the characters in which it is written. सबै साइन्टिस्टहरूले मान्छन् कि the language of nature is mathematics. अङ्क जुन छ नि, that is the language of nature. किन डिफ्रेन्ट डिफ्रेन्ट सूत्रहरूमा हामीलाई यो विश्वमा ब्रह्माण्डको के कनेक्सन केसँग कोसँग छ, एनर्जीको, फ्रिक्वेन्सीको, त्यो सब त्यहीँबाट आउँछ। त्यसमा ल्याङ्ग्वेज अफ नेचर चाहिँ is mathematics. म भन्छु universal language is music, but language of nature is mathematics. नेचरलाई हामीले सम्झनु छ भने, बुझ्नु छ भनेदेखि we need to have a very good command of mathematics in which it is written. It is written in mathematical language, without which means it is humanly impossible to comprehend a single word of the description of universe. त्यो चाहिँ ग्यालिलियोले भनेको। हाम्रो फिलोलेस, यो हाम्रो ग्रिक फिलोसफरले all things which can be known have a number, for it is not possible that without number anything can be either conceived or known. अनि कार्ल गोस, धेरैजनाले थाहा होला गोसको यो bell shape distribution curve. Mathematics is the queen of science and arithmetic is the queen of maths. आज चाहिँ म अरिथमेटिकमा डिल गर्छु, अरूमा गर्दिनँ। यो कति कुराहरू मेरो अर्को टकबाट आएको हुनाले म स्किप गर्छु त्यो। यो चाहिँ अलिकति क्रोनोलोजिकल लिस्टिङ अफ कसरी म्याथमेटिक्स डेभलप भयो, हाम्रो जुन डेसिमल सिस्टम छ नि 0देखि 9सम्म, यो कसरी आयो, कहाँबाट, यो अलिकति हिस्टोरिकल हो, त्यति इन्ट्रेस्टिङ छैन हाम्रो आजको विषयको बारेमा। तर दुई चारवटा नाउँहरू जस्तो बुद्धायन छन्, अवश्य या कात्यायन छन्, यिनीहरू हाम्रो महर्षिहरू जसले यसलाई चाहिँ डेभलप गरेका थिए। Started as far back as 3000 before common era है, BC। Indus valley civilization, Mohenjodaro हाम्रो अहिले त इस्ट वेस्ट पाकिस्तानमा छ। यो सब इलाकाबाट डेभलप भएर आएर हडप्पा छ, लोथल छ, त्यहाँ अझ पनि रिसर्च भइरहेछ आज we are speaking, र धेरै कुराहरू अहिले उत्खननबाट प्राप्त भइरहेछ। अनि एउटा खुसीको कुरा के लाग्छ भने मलाई, जति पनि उत्खननबाट प्राप्त भएको मेटेरियलहरूको कार्बन डेटिङ गर्दाखेरि के थाहा भइरहेछ भने हामीले अहिलेसम्म जति पनि डेटहरू दिएका छौँ नि, they are all being pushed back and back and back. हामी 20, 30, 40 वर्ष अगाडि भन्थ्यौँ कि यो 15 वर्ष, 1500 वर्ष मात्र पुरानो छ, आज चाहिँ पत्ता लगाउँथ्यो ओ त्यो त 3000 वर्ष अगाडि भइसक्यो भन्ने जस्तो भइरहेछ त्यस्तो। अनि यो चाहिँ डेटहरू is just a reference, it could change. नयाँ नयाँ टेक्नोलोजी आएपछि होइन नयाँ नयाँ डेटहरू आउँछ। अनि बेसिकली अब यहाँ पनि अलिकति भनेको छ coming of Aryan, that is completely wrong now. Aryan invasion theory has been completely proven to be wrong theory. यो म्याक्स म्युलरले हाम्रो दिमागमा हालिदिया हो, बट एरियन इन्भेसन कतिजनालाई थाहा होला, theory is a totally flawed theory.
Aryans did not came to Asia from or India from outside. They are original inhabitants of India. But that's a separate subject. त्यसको बारेमा पनि टक छ। I won't want to go into detail of that right now. अब यो चाहिँ अलिकति अगेन जस्ट हिस्टोरिकल हो, तपाईँहरू एकचोटि यसो क्विकली स्क्यान गरिदिनुहोस्। Not very important for our presentation today. तर अलिकति एउटा दुईवटा कुराहरू, जस्तो कि बक्स्यालीको मनुस्क्रिप्टमा rules of mathematical operations, decimal place notation, यो चाहिँ धेरै इम्पोर्टेन्ट। यो डेसिमल प्लेस नोटेसन तपाईँहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सकिन्छ है। यो सब कुराहरू अलि चाहिँ more important. First use of zero, very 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 important concept in mathematics. Algebra भयो, simple simultaneous quadratic equations होइन, differential equations, square roots, etcetera etcetera. यो सब बिस्तारो समयको साथसाथमा डेभलप हुँदै आयो। त्यसको बारेमा अलि लिस्टिङ हो। अनि त्यसपछि हाम्रो महर्षिहरू आर्यभट्ट भयो, उसले लेखेको सूर्य सिद्धान्त एट्सेट्रा एट्सेट्रा थुप्रै छन्। यहाँ आर्यभट्ट 1, वाराह मिहिरा, भास्कर भयो, ब्रह्मगुप्त भयो, एट्सेट्रा एट्सेट्रा थुप्रै छन्। यिनीहरूले जुन हामीलाई दिएर आएका छन् त्यो चाहिँ हाम्रो अहिलेको लागि चाहिँ that's our inheritance. त्यहाँबाट यो सब बिस्तारो डेभलप हुँदै आएछ। अब यो this is from my different talk. Last दुईवटा मात्र अथवा लास्ट तिनवटा मात्र हेरे पनि पुग्छ। एउटा भयो the world's longest, sorry त्यो चाहिँ पनि रेलेभेन्ट होइन, त्यसभन्दा माथि scores of first in science and mathematics. धेरै धेरै वर्ष अगाडि नै हामीले यति कुरा थाहा भइसक्यो, जो कि जुन बेलामा वेस्टमा भनौँ न मान्छेहरू रुखमा जम्प गर्दै थिए, बाँदर थिए, त्यस बेला चाहिँ धेरै ऊ भइसकेको थियो। For example होइन, योगा एन्ड मेडिटेसन छ, holistic approach to life, vegetarianism and true meaning of hygiene, truly spiritual religion Vedanta, concept of immortal soul, world's most scientific and logical language Sanskrit, विगत वर्षमा त्यसको डिटेलमा हामीले चर्चा गरिसक्यौँ, एट्सेट्रा एट्सेट्रा। फाइनली डेसिमल सिस्टम र the concept of zero. अब यसै सन्दर्भमा एउटा कुरा यहाँलाई सबैलाई सोधिहालौँ। डेसिमल सिस्टम त लगभग हामी कहाँ त धेरै देखिन्छ, तर लगभग 7औं 8औं शताब्दीमा वेस्टमा इन्ट्रोड्युस गरियो बाई हाम्रो सिल्क रुटमा, सिल्क रोडमा चाहिँ यो अरेबियन ट्रेडरहरू यहाँ आउने गर्थ्यो। कसैले केही भन्नुभयो?
होइन, केही भनेको छैन।
ए उहाँहरू आउनुहुन्थ्यो अनि उहाँहरूले इन्डियाबाट यही स्पाइसको बिजनेसहरूमा चाहिँ लिएर जानुभयो। And they introduced decimal system in the Europe around 7th 8th सेन्चुरीमा। त्यसभन्दा अगाडि उनीहरूले डेसिमल सिस्टम भनेर जानकारी नै थिएन, दशमलव प्रणाली। तर त्यसभन्दा अगाडि के थियो कसैले भन्न सक्छ? युरोपमा हाम्रो डेसिमल सिस्टम इन्ट्रोड्युस गर्नुभन्दा अगाडि कुन न्युमेरिकल सिस्टम युरोपमा युज गरिन्थ्यो? Roman, exactly right. रोमनमा कतिवटा सिम्बल थियो कसैले याद छ टोटल? जस्तो कि हाम्रोमा 0 देखि 9 छ नि, 0 1 2 3, रोमनमा कसैले थाहा छ कतिवटा थियो? जम्मा 7वटा हो, भेरी करेक्ट। जस्तो कि I, V, X, L, C, D, M, जम्मा 7वटा छ है। भनेको मतलब आई त्यो त 1 भयो, अनि भी चाहिँ 5 भयो, एक्स पनि 10 भयो, अनि एल चाहिँ 50, सी चाहिँ सेन्टी 100, अनि एलसिडी, डी चाहिँ 500, अनि एम चाहिँ मिलियन अथवा हजार, सरी हजार। त्यसै कारणले फिल्महरूमा कहिलेकाहीँ तपाईँहरूले हेर्नु होला बटममा चाहिँ लेखा हुन्छ अहिलेको 2020 चाहिँ,
एक्सक्युज मी, फोन नउठाइदिनु न भित्र चाहिँ।
अनि लेखा हुन्छ MMXX, 1000 1000 10 10 MMXX। त अहिले पनि ओलम्पिकहरूमा पनि निकै प्रयोग हुन्छ यसको। यसले हेर्नु होला तपाईँहरू कति ठाउँमा किताबहरूमा प्रिन्टिङ इयर यस्तो यस्तो त अझ पनि युज छ त्यसको। तर त्यसबाहेक एक्चुअल डेली लाइफमा चाहिँ यसको युज हुन सकेन because of one drawback, massive drawback, which was, कसैले भन्न सक्छ के ड्रब्याक थियो हाम्रो रोमन न्युमरलको? Anybody knows?
Decimal change
होइन, उनीहरूमा जिरो थिएन।
ए।
जिरोले गर्दाखेरि उनीहरू अगाडि बढ्नै सकेन। त जिरोको यत्रो भयङ्कर इम्पोर्टेन्स छ, यो कन्सेप्ट अफ जिरोको विषयमा म अलिक भनौँला पछि, कि त्यसले गर्दाखेरि हाम्रो डेसिमल सिस्टमले दुनियाँलाई एकदम माने खाइदियो भन्नु पर्यो। यो चाहिँ लाप्लास, फ्रेन्च म्याथमेटिसियन, म्याथमेटिक्सका स्टुडेन्टले सबैले सुनेको नाउँ हो। It is India, obviously इन्डियाबाट आएको हुनाले उनीहरूले भने हो। That gave us, लाप्लासले भनेको है, the ingenious method of expressing all numbers by means of simply 10 symbols, each symbol receiving a Place value position अथवा place value of a position as well as an absolute value. यसको अलिकति म इक्जाम्पल दिउँला पछि लेखेर वालमा। Each symbol receiving a value, absolute value, a profound and important idea which appears so simple to us now that we ignore its true merit. But its very simplicity, the great ease with which it has lent to all computation, put our arithmetic in the first rank of useful invention of mankind, and we shall appreciate the grandeur of this achievement when we remember that it escaped the genius of Archimedes and Apollonius, two of the greatest men produced by the antiquity. भनाइको मतलब उनीहरूको भनाइ छ, यो जुन बिगेस्ट नेम थियो फिलोसफी, आर्किमिडिस भयो, हाम्रो थुप्रै थिए त्यस बेलाका ग्रिक फिलोसफरहरू। How could it escape their attention? किनभने बिना जिरोको त बेसिकली यो हाम्रो रोमन न्युमरल सिस्टम फेल्ड, गर्नै सकिन्न। यसको बारेमा बिबिसीमा पनि एकचोटि उनीहरूले एउटा प्रोग्राम देखाएको थियो कि रोमन न्युमरल युज गरेर मल्टिप्लाई गर्नु पर्यो भने कति मुस्किल, कति टाइम कन्ज्युमिङ, कति अप्ठ्यारो। त्यसको ठाउँमा हामीले डेसिमल सिस्टम युज गऱ्यौँ भने जस्ट लाइक this. त्यो चाहिँ हामीले बिर्सिदियो, किनभनेदेखि हामीले लक्किली हामीलाई त अरू सिस्टम थाहै थिएन, त्यो खालि अलिकति फेसनको हिसाबले हामीले सिकेको यो जुन रोमन न्युमरल छ नि IVX भन्ने नि, तर हामी त सुरुदेखि नि, but we did not know, कतिजनालाई थाहै छैन। र म बराबर हिन्दुइजमको बारेमा लेक्चर पनि दिने गर्छु, अनि त्यहाँ बच्चाहरूलाई टिचरहरूलाई सोध्छु, did you know where the decimal system came from? थाहै छैन। उनीहरूले सधैँ सदा सदैव त्यही भइरहे जस्तो चाहिँ उनीहरूको इम्प्रेसन छ। अनि एक्जाम्पल दिँदाखेरि अनि थाहा हुँदो रहेछ, ए साँच्चै हाम्रो त पहिला रोमन न्युमरल थियो। अहिले पनि एक्जाम्पल पाइन्छ क्लकहरूमा, वाल क्लकहरूमा, अझै पनि कति ठाउँमा वाचहरूमा पनि बेला बेलामा I I I भनेर युज गर्छन्। एउटा कुरा नोटिस गर्नुहोला, घडीहरूमा चाहिँ आइभी कहिले पनि लेख्दैनन् चारको लागि, नोटिस गर्नुहोला। अहिले I I I I किन भएको आजसम्म मलाई कसैले त्यो जवाब दिन सकेका छैन। I don't know why. The most powerful tool चाहिँ जिरो,
एक्सक्युज मी, के आइभी के को लागि लेख्दैन भन्नु?
चारको लागि सङ्ख्या छ नि I I I I I I, अनि चौथोको लागि आइभी लेखिन्न घडीमा। हामीले अङ्कमा त आइभी लेख्छौँ नि, चारवटा I I I I हुन्छ। नोटिस गर्नु होला भनेर भनेको तपाईँहरूको अलिकति ध्यान आकर्षित गर्नको लागि। ल, zero is the most powerful tool. यसमा चाहिँ अलिकति होमियोप्याथीको कन्सेप्ट म ल्याइदिन्छु। होमियोप्याथीले के भन्छ भनेदेखि पावर लाइज इन इन्फिनिटेसिमल, माने जति माइक्रो कस्मसमा पावर छ, यो माक्रोमा छैन, ग्रसमा छैन। त्यसो हुनाले हाम्रो होमियोप्याथीमा भन्छ नि, एकदम ड्रप राखेर कति बाजी त्यसलाई डाइल्युट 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 गरेर seems to work in some cases. The most powerful tool, यसको चाहिँ म इक्जाम्पल दिउँला पछि। India invented zero without which the world there would be an binary system. हुन पनि हो नि, कम्प्युटरमा एसेम्बलर लेभलमा के युज गरिन्छ? 0 and 1 भनेको मतलब switch on and switch off, because all the transistor know is on and off state. Assembler language बिना बाइनरीको हुँदै हुँदैन थियो, अनि त्यस कारणले जिरोले गर्दाखेरि नि यो सम्भव भएको। अनि अर्को कुरा, अब डेसिमल सिस्टम त हामीले भनिहाल्यौँ 0 to 9। अरू पनि नम्बर न्युमेरिकल सिस्टम छन्, कम्प्युटर साइन्टिस्टहरूलाई थाहा छ। तपाईँ एउटा दुईवटा भनिदिनुहोस् न, के अर्को न्युमेरिकल बाइनरी भयो एउटा,
Quinary, octal, hexa.
Octal, duodecimal, hexadecimal. अक्टेलमा चाहिँ 0देखि 7सम्म, किन 8भन्दा माथि छैन, अनि 8 लेख्न पऱ्यो भने के हुन्छ? 1 and 0। 9 लेख्न पऱ्यो भने 1 and 0, 1 and 1, यसरी गर्दै जान्छ, 1 2 3 4 गरेर जान्छ। त्यस्तै गरी डुओडेसिमल उहाँहरूले सुन्नुभयो होला, 12को बेसिसमा गर्ने। यो सब चाहिँ कम्प्युटरको आफ्नो निडले गर्दाखेरि डेभलप गरे हो। हेक्साडेसिमलमा 16वटा हुन्छ डेसिमल। यो अलि बुझ्नु होला, यो चाहिँ अलि कतिजनालाई नयाँ ज्ञान हुनसक्छ। जस्तो कि डेसिमलमा 0 to 9, हेक्साडेसिमलमा 0 to 9 अनि ABCDEA। भनेको मतलब मैले 10 लेख्नु पऱ्यो भने इन कम्प्युटर ल्याङ्ग्वेज हेक्साडेसिमलमा are like A, 11 लेख्नु पऱ्यो भने बी। अनि यो कति साइन्टिफिक क्यालकुलेटरमा पनि हुन्छ एक्ज्याक्टली the same thing. त त्यो चाहिँ it all started with invention of zero. त्यो भएपछि अब सम्भव हो अगाडि बढ्न। नो कम्प्युटर्स है, त्यो भएन भने Counting would be clumsy and cumbersome. The earliest recorded date, यो चाहिँ अलिकति हिस्टोरिकल, is 586, 565देखि 586मा चाहिँ एउटा कपर प्लेटमा पाइएको छ गुजरातको एउटा मन्दिरमा। त्यो चाहिँ अर्लिएस्ट पाएको अहिलेसम्म। तैँले मैले भने this date could change, that could be other उत्खनन जहाँ कि यसभन्दा पनि अगाडि आएको होस्। ब्रह्मभूत, यो भूत हुनुपर्छ। ब्रह्मभूत सिद्धान्तमा चाहिँ ब्रह्मगुप्तले यसलाई चाहिँ युज गरेको छ 7th सेन्चुरीमा है। भेरी भेरी पावरफुल। जिरोको भएन भनेदेखि कति zero, the zero is lucidly explain and was rendered into Arabic, त्यही ट्रेडरहरूले गरेको अराउन्ड 770 भने नि 8th सेन्चुरीमा, 8th सेन्चुरीतिर यिनीहरूले चाहिँ युरोपमा लग्यो। त्यसभन्दा अगाडिसम्म त्यही हाम्रो पुरानी थियो। अनि जिरोलाई हामी एउटा लाइन बिचको काटिया छ, जिरोलाई चाहिँ हामीहरू संस्कृतमा शून्य भन्छौँ होइन, शून्य। तर शून्यको अर्थ अझ असाध्य जबरजस्त छ। यो चाहिँ खालि कसरी डेभलप भएको सुरुदेखि लिएर। अब यसो विचार गर्नुहोस्, शून्य भनेको मतलब नथिङ होइन, एब्सोल्युटली नथिङ। अरू सब अक्षरहरूको अङ्कहरूको सरी भ्याल्यु छ, एकको भन्दाखेरि 1 2 3 भनेर 9सम्म जान्छ। तर शून्य इन इटसेल्फ केही भ्याल्यु नभए पनि यो यति पावरफुल छ कि यसको सङ्गतमा जो आयो भने, जो पनि आयो भने या त उसको पावर एकदमसितै बढ्छ या एकदमसितै घट्छ। And that's what decimal system is all about, place value system. अब मैले भनौँ न एउटा इक्जाम्पल दिएर अलिकति म लेख्न पनि सुरु गरिहालौँ होइन, पहिला यो सिद्ध्याउँ अनि मात्र सजिलो हुन्छ, एकचोटि म उतै सार्छु। अब भनौँ न 1 is 1 छ, तर यसले मैले 1को पछाडि 0 थपिदियो भने 10 गुणा भयो नि, भयो कसको मद्दतबाट 0, जसको कि आफ्नो भ्याल्यु नै छैन। त्यसै गरी उल्टो गरौँ, 1 0को ठाउँमा 0.1 गरिदियो भने एक दशमलव भयो, एकदम घटी भयो नि, 10 गुणा कम भयो भन्नु पऱ्यो। 0.001 भयो भने 100 गुणा कम भयो अथवा 100 मात्र हुने भयो। भनेको मतलब जिरोले त बडा मजाले, हेर्नुहोस् यो विचार गर्नु होला, जिरो आफ्नो चाहिँ के पनि छ, it like a catalyst, आफ्नो भ्याल्यु केही छैन, त्यो उसलाई थप्ने बित्तिकै कता राख्ने हो, it can multiply or divide the value of the number. त सबभन्दा इम्पोर्टेन्ट नम्बर चाहिँ जिरो। अब यसमा पनि सुरु सुरुमा गर्दाखेरि हेर्नुहोस् जिरो छैन, त्यो कन्सेप्ट पछि डेभलप भएको होला भन्ने यहाँबाट गेस हुन्छ। यो हेर्नुभयो नि, यो चार्टमा सबभन्दा फर्स्ट लाइनमा 1देखि सुरु भइरहेछ। त यसले हामीलाई के इन्डिकेट गर्छ भने हुनसक्छ कि जिरो पनि हाम्रो सब कन्टिनेन्टमा सायद पछि यो कन्सेप्ट डेभलप भएको होला, तर zero is the most powerful number. अनि यो चाहिँ जस्ट हिस्टोरिकल ऊ चाहिँ कि कसरी यो इन्डियन ब्राह्मी स्क्रिप्टबाट सुरु भएर 300 BC before common एराबाट गएर ग्वालियरमा भयो, अनि डेभलप्ड इन्टु, अनि अराबिकहरूले लग्यो त्यही 1800 8th 9th सेन्चुरीमा, त्यसैले दिएको छ 800, यता चाहिँ 950 छ। अनि त्यसपछि युरोपमा अलिकति इटालिक्स जस्तो स्टाइल लेख्ने बानी थियो, त्यताबाट यो दुईवटा हो लास्ट टु है, अलिक इटालिक्स जस्तो लेख्ने बानीले यो दुईवटा अलिक यो चाहिँ अलिक फेमिलियर छ। अझ पनि तपाईँहरू पुराना पुराना किताबहरूमा यस किसिमको अक्षरहरू हेर्नुहुन्छ अझ पनि। अनि त्यसपछि यो त भेरी मोडर्न भइहाल्यो। अनि त्यसपछि यो digital representation of decimal system, यो चाहिँ not relevant, this is not relevant, यो पनि not relevant. लास्टको बरु अलिकति, it is true that even across the Himalayan barrier India has sent to the West such gifts as grammar, logic, philosophy and fables, hypnotism and chess. Right. अब सुरु सुरुमा जब अङ्कको आविष्कार भएको थिएन, did it mean कि हामीले कहिले पनि कुनै किसिमले पनि हिसाब किताब गर्न सकेका थिएनौँ अथवा थाहा थिएन? त्यस्तो छैन। पुराना पुराना जमानामा अङ्कको ठाउँमा अक्षरले नि सर्टेन भ्याल्यु रिप्रेजेन्ट गर्थ्यो। अनि यो चाहिँ एउटा चाहिँ केसमा चाहिँ एक्जाम्पल दिएको, वक्ष वर्गाक्षराणि वर्गे वर्गे वर्गाक्षराणि न कात इमौ यह, केही छैन, आइसक्यो आइसक्यो, लाइट भएर आइसक्यो ल। अनि यसै सन्दर्भमा
त्यहाँ प्रोजेक्टर।
कविताहरू, ए प्रोजेक्टर गएको रहेछ मेरोमा, मेरो त यसको ब्याट्रीले चलिरहेछ, म त त्यहाँ कसरी आएन भन्दाखेरि। ल हुन्छ, यसको फाइदा उठाउँ। अब हाम्रो जुन नम्बरहरू छ, गर्दै गर्दै आएर 9सम्म भयो होइन। अनि यो चाहिँ डेसिमल सिस्टम दशमलव प्रणालीमा चाहिँ यो आयो है। अब यसमा यसको त अलिकति भनिहालेँ कति इम्पोर्टेन्ट छ। त्यसै गरी the highest number, यसको पनि एउटा बडो अनौठो क्वालिटी रहेछ जसको बारेमा हामीलाई स्कुलमा यी सब कुराहरूको बारेमा बताउँदै बताइन्न। त्यो क्वालिटी बनाउनको अगाडि एउटा नयाँ कन्सेप्ट म इन्ट्रोड्युस गराउँछु तपाईँहरूलाई। त्यो नयाँ कन्सेप्ट के हो भनेदेखि त्यसलाई हामी भन्छौँ बीजाङ्क। यो सब चाहिँ अब now I am introducing you Vedic maths. बीजाङ्क भनिन्छ अथवा डिजिटल सम अथवा डिजिट सम भने पनि हुन्छ, डिजिट सम डिएस। यसको प्रयोग पछि हुनेछ, तर बेसिकली सिम्पल डेफिनेसन के हो भनेदेखि डिजिट समको डेफिनेसन हो कुनै पनि सङ्ख्यामा सबै सङ्ख्याले आपसमा जोडेर फाइनली 1 डिजिट 0 to 9 मध्ये 1 डिजिट जो बाँकी रहन्छ नि त्यसलाई डिजिट सम भनिन्छ। जस्तो भनौँ न 12 को digit sum is 3, 1 2 3, sorry 1 + 2 = 3। त्यस्तै गरी 15 को 6। त्यो कन्सेप्ट चाहिँ यो धेरै युज हुन्छ हाम्रो वैदिक म्याथ्समा। 9 को एउटा के गुण छ भनेदेखि त्यो अरू कुनै नम्बरमा लागु हुँदैन। कुनै पनि अङ्कलाई तपाईँले 9सँग मल्टिप्लाई गरेर डिजिट सम गर्नुभयो भने जहिले पनि आन्सर 9 हुन्छ, जहिले पनि। अब त्यो एक्जाम्पल भनौँ न, 12 टाइम्स 9 भनौँ न, 36, 3 + 6 is 9। त्यस्तै तपाईँहरू मनैमा सोच्नु न, any number multiply by 9, digit sum is always 9।
Plus 3 plus 6।
हेर्नुभयो, एउटा बडा गुण छ यो, सबभन्दा हाइएस्ट नम्बरमा चाहिँ यस्तो एउटा क्वालिटी रहेछ कि जुनसुकै नम्बरलाई गुणा गरेर डिजिट सम is always, बीजाङ्क भन्छ, बीज अङ्क, सिड नम्बर जहिले पनि 9 हुन्छ। यस्तै गरी अरू अरू नम्बरको गुण छ तर they have separate गुण। यो चाहिँ I won't deal with this अहिले चाहिँ। बिजुली आउने केही चान्स छ कहिले? आउँछ होला, ओके। अनि अहिले तपाईँले त हेर्नुभएको छ, मेरो यहाँ स्क्रिनमा छ कि त्यही त्यस बेला चाहिँ जब यो अङ्कको आविष्कार भएको थिएन त्यस बेला चाहिँ अक्षरले नै अङ्कलाई रिप्रेजेन्ट गर्थ्यो। जस्तो कि क वाज 1, ख वाज 2, ग 3, त्यसै गरेर छ is 7, ज is 8, न is 20, प is 21, ल is 50, व is 60, ग 70 एट्सेट्रा। अनि तपाईँहरूले सायद कोही कोहीले अब most of you are younger than me, younger than me, younger than me naturally, तर you are born after I left UK, त्यो भन्न after I left Kathmandu for UK भन्न खोजेको। हाम्रो जमानामा मेरो बाजेले मलाईहरू हामीहरू भन्छौँ, मेरो mother tongue by the way Bhojpuri हो, भोजपुरीमा एउटा बुझौल भन्ने शब्द छ भने के भन्छ त्यसलाई?
उज्जवल।
बुझौल,
त्यो नेपाली भन्नु नि पहिला।
नेपाली शब्दै थाहा छैन मलाई।
त्यो
माने गेस what भन्ने जस्तै नि, गेस what एउटा सोधेको। अनि उहाँले चाहिँ पोएमको फर्ममा म्याथमेटिकल क्वेसन सोध्नुहुन्थ्यो। एउटा एक्जाम्पल है, त्यो एकदम रिडिकुलस एक्जाम्पल, दुईवटा बाख्रा यहाँ छ, चारवटा ऊ यहाँ छ भनेदेखि मल्टिप्लाई यस्तो किसिमको पोएमको रूपमा, तर शब्द युज गरेर, अङ्क युज गरेर होइन। अब यो कुरा मलाई रियलाइजेसन भयो यो पढ्न थालेपछि, ए म्याथमेटिक्सको लागि अङ्कै चाहिन्छ भन्ने पनि छैन, खालि यो शब्दले म्याथमेटिकल इक्वेसनहरू एक्सप्रेस गरेर त्यसको आन्सर दिन सकिन्छ। अब त्यस बेला त हामीलाई त्यो दिमागमा आएकै थिएन, यो हेरेर अनि बल्ल बुझ्न थालियो, ए यो पनि सम्भव छ, अङ्कै हुनुपर्छ भन्ने कुनै आवश्यकता छैन। तर अङ्क डेभलप भइसकेपछि चाहिँ things became much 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 easier, किनभने अक्षरलाई एकातिर छाडिदियो, संस्कृत भयो, हाम्रो म्युजिक भयो, यहाँलाई सबैलाई सायद थाहा होला, हाम्रो सारे गम पद निशा त्यहीँबाट निस्केको, अ आ इ ई उबाटै, षडज ऋषभ गान्धार मध्यम पञ्चम धैवत निषाद, त्यहाँबाट निस्केको सारे गम। सायाको हो, एक्चुअल वर्ड हो षडज, अबाट षडज आएको, आबाट ऋषभ, षडज ऋषभ, गान्धार ग, but that's again slightly separate आयो। कसरी गर्नु पर्यो एकचोटि सायद यो बोर्डमा आयो कि त्यो यहाँ एकचोटि फेरि गरिदिउँ।
त्यो पावर पोइन्टमा तल।
तीर्थ यहाँ थियो क्यारे होइन? अहिले बल्ल भयो, ल ठिक हो। ए तपाईँ त अहिले आएको छैन, म कहाँ आइसकेँ। त्यसमा चाहिँ अब हेर्नुभयो अलिक कोइन्सिडेन्स, अब यो कोइन्सिडेन्स हो कि साँच्ची यो एलको भ्याल्यु 50, लको भ्याल्यु, अनि हाम्रो रोमनमा पनि एलको भ्याल्यु 50 हो। Whether it's coincidence I don't know. कति कुराहरू होइन विश्वास गर्नै गाह्रो हुन्छ। अब जुन जमानामा यहाँ भने नि मान्छेहरू युरोपमा र उता अमेरिकातिर रुखमा जम्प गर्दै थिए, त्यो जमानामा हामीले यहाँ श्री यन्त्र जस्ता यन्त्रहरू डेभलप गरेका थियौँ। It's very geometrical mathematical हो। यसमा चाहिँ यो ट्रायङ्गलहरू छ, जम्मा 41वटा छ त्यहाँभित्र ट्रायङ्गलहरू। अनि यसको प्रपर तरिका छ के गर्ने कसो गर्ने। Just a example of geometrical, खालि अङ्क मात्र होइन, साथसाथै अल्जेब्रा र जियोमेट्री पनि डेभलप भइरहेको थियो बिस्तारो बिस्तारो। अनि अहिले त हामीलाई धेरै थाहा भइसकेको छ कि अल्जेब्राको पनि उत्पत्ति भारतमै भएको हो, यो नम्बर भएको छ। हाम्रो क्यालकुलससम्म पनि चलन कलन गणित भनिन्छ, सुन्नुभयो होला नि तपाईँहरूलाई, क्यालकुलसलाई चलन कलन गणित। त्यस्तै चाहिँ थुप्रै छ यस्ता कुराहरू। तर यो आयो कहाँबाट? यो वैदिक म्याथको बिगिनिङ भयो कहाँबाट? हाम्रो यो जगद्गुरु शङ्कराचार्य श्री भरती कृष्ण महाराजले यो सारा सुरुवात गरेको 1965। उहाँको बारेमा अलिकति म तपाईँलाई बढी बनाइदिउँ बताइदिउँ भनेर उहाँ रिक्वेस्ट गरेको थिएँ कि कसैसँग यो किताब छ कि छैन वैदिक म्याथ, उहाँले लेख्नु भएको। That is the Bible of Vedic math. आज जति पनि किताबहरू निस्केका छन् त्यहाँबाटै निस्केका। अनि त्यसको पनि बडा मजेदार एउटा कहानी छ कि उहाँले चाहिँ 16वटा भोल्युम लेख्नु भएको थियो आफ्टर स्टडिङ वेदाजहरू। एक स्टेप मलाई फेरि ब्याक स्टेप गरौँ। असाध्य जिनियस मान्छे, धुरन्धर विद्वान, उहाँले चाहिँ उहाँको प्रिफेसमा पढ्यो भने त्यो किताबमा तपाईँहरूले थाहा हुन्छ होला। यदि कसैसँग सम्भव छ भने please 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 buy that book Vedic maths by Jagadguru Krishna Tirthaji Maharaj. It's easily available, कुनै पनि पसलमा एभ्रीबडी नोज, एभ्री माने book keeper knows about this book, दुनियाँभरि प्रसिद्ध भइसकेको छ। That's the Bible. अनि त्यसको प्रिफेसमा यिनको लाइफको बारेमा अलि बताएको छ कि he was a brilliant student. कति एक बाजी त उनले 5 सब्जेक्टमा मास्टर्स एक साथमा गरेर एक वर्षभित्र सबैमा टप मार्क्स आएको, त्यस्तो भयङ्कर माने मेधावी विद्वान। अनि उनलाई चाहिँ पछि कता युनिभर्सिटीहरूले लगाए, तर यस्तै भयो, पुरीको यो शङ्कराचार्यको पोस्ट खाली भयो, उहाँ बित्नुभयो। अनि कता कता मान्छेहरूले यहाँलाई समात्यो कि तपाईँ जस्तो मान्छे नि यो शङ्कराचार्य बन्नुपर्छ भनेर जबरजस्ती उहाँले तानेर ल्याएर, अब यसो हेर्दाखेरि थाहै हुँदैन यो त कहाँ जोगी जस्तो देखिन्छन् नि, बट he is a धुरन्धर विद्वान। अनि उहाँले चाहिँ वेद अध्ययन गरेर 16वटा भोल्युम लेख्नुभयो। अनफर्चुनेटली दुर्भाग्यवश त्यो 16वटा भोल्युम चाहिँ उनले आफ्नो कोही चेलालाई सेफ किपिङको लागि दिनुभएको थियो। It got lost irrevocably, हरायो सबै। अनि हराएपछि त उनको चेलाले भन्नुभयो यत्रो भयङ्कर तपाईँले ग्रन्थ लेखेर जानुभएको थियो, अब केही त हाम्रो हातमा होस् नि, केही त धरोहर पाइयोस् नि भनेर उहाँलाई उनीहरूले रिक्वेस्ट गरे कि please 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 start writing it all over again. अनि उहाँले चाहिँ, अनि उनको अलि चाहिँ बुढा पनि भइसक्नु भएको थियो, ढल्दै गयो, अलिकति स्वस्थ थिएन, तैपनि जबसम्म उहाँ बित्नुभयो एक भोल्युम उनीहरूले लेखेर रिपिट गरेर फेरि त्यसपछि उहाँको मृत्यु भयो, उहाँ चाहिँ स्वर्ग सिधार्नुभयो। त्यो volume is known as Vedic mathematics. तर ओरिजिनली it was 16 volume. अनि यिनैले त्यो वैदिक म्याथमेटिक्समा 16वटा फर्मुला दिनुभएको छ। यो एकाधिकेन पूर्वेण निखिलम नवतश्चरतम दशतः ऊर्ध्वतिर्यग्भ्याम परावर्त्य योजयेत भनेर जम्मा छ। अनि लेफ्ट ह्यान्ड साइडमा तपाईँहरू हेर्नुहुन्छ that is चाहिँ ओरिजिनल सूत्र, राइट ह्यान्ड साइडको चाहिँ कोरोलरी, त्यसको कम्प्लिमेन्टरी। यसैको बेसिसमा अहिले जति पनि दुनियाँभरमा हाम्रो वैदिक म्याथहरूको बारेमा किताबहरू लेखिएको अथवा एक्सर्साइजहरू, यो लेसन्सहरू जो तयार गरिरहेको छ नि, सिर्फ यतिको भारमा म चाहिँ आज दुई तिनवटा मात्र युज गर्छु यो 16वटा मध्ये, किनभने समयको ऊ छ। बरु मलाई समय पनि हेर्दै गरौँ, 45 झन्डै झन्डै आधा समय त भइसक्यो। अब यो एउटा ट्रिक छ, यो चाहिँ म पछि बताउँला इक्जाम्पल दिएको बेलामा। यो अलिकति सिम्बोलिक रिप्रेजेन्टेसन अफ मल्टिप्लिकेसन कसरी गरिन्छ वैदिक म्याथमा, यो चाहिँ बडा र मजेदार ट्रिक हो, त त्यो चाहिँ म पछि बताउँछु। अलिकति एउटा क्विकली एउटा गरिदिइहालौँ। अब मैले भने नि सबै कुरा ओमबाट सुरु भएको, हाम्रो संस्कृतको जति पनि वर्णमाला छ ओमबाटै निस्केको। ओमबाट तिनवटा मोस्ट इम्पोर्टेन्ट भवेल अ इ उ जिओडी भनिहालेँ। अनि long form of a is आ, इको इ, उको उ, एट्सेट्रा। त this is whole group of उहाँहरूले जो लास्ट टाइम हुनुहुन्न थियो उहाँहरूको लागि this is all vowels and this is all consonants है। त्यसमा पनि यो भावेलमा पनि यसमा रि छैन। हामी बच्चा हुँदाखेरि हामीले त्यही 12वटा मात्र भावेल सिकाइन्थ्यो, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ। रियलाइज गर्नुभयो, मैले प्राणायामको एउटा साइकल कम्प्लिट गरिसकेँ भावेल सिक्दाखेरि। अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ। ल हेर्नुहोस् कति साइन्स छुपेको रहेछ यसभित्र। त्यस्तै गरी यहाँ यो 5 by 5 matrix, यसबाहेक स्पेसल केस तपाईँहरूले यसले हेर्दाखेरि झट्टै पिरियडिक टेबल अफ एलिमेन्ट्सको अलिकति सम्झना हुनुपर्छ। मेन्डेलिफको, दिमित्री इभानोभिच मेन्डेलिफ, उसले चाहिँ यताबाट पनि आइडिया ल्याएको थियो, तपाईँहरूलाई सायद थाहा छैन होला। उसले दुई तिनवटा एलिमेन्ट नयाँ पत्ता लगाउँदाखेरि उसले प्रेडिक्ट गरेको थियो नि एटमिक वेट, एटमिक नम्बर अनुसार कि ए अहिलेसम्म पत्ता लागेको छैन, त्यहाँ ग्याप छ, बट it must exist भनेर भन्दाखेरि उसले साँच्चै भन्यो भने दुई तिनवटा एलिमेन्ट पत्ता गर्यो। उसको नाउँ संस्कृत नाउँ दिएको छ, एका बोरोन, एका सिलिकोन, एका भनेर। उसको एउटा साथीले चाहिँ संस्कृतको विद्वान रहेछ, उनले सोध्यो कि के नाम दिने भन्दाखेरि उनीहरूले ठ्याक्कै यो नाम दिइदिएछ। यो सब कुराहरू मलाई पनि धेरै पछि थाहा भएको, मेरो लाइफमा धेरै धेरै पछि। यो सब मलाई ज्ञानै थिएन, पत्तै थिएन। तर संस्कृतको मैले धेरै पत्ता लगाएँ कि संस्कृतको ज्ञान चाहिँ टप टप साइन्टिस्ट फिलोसोफरहरूलाई रहेछ। रोबर्ट ओपेनहाइमरको बारेमा सबैलाई थाहा होला, एटम बमको फर्स्ट टेक्सासमा कता डेजर्टमा ऊ गर्दाखेरि अरूहरूले चाहिँ रिजोइस गरिरहेको थियो, ए बाबा हाम्रो सक्सेसफुल भयो एटम बम बनाएको। ऊ चाहिँ गीताको श्लोक रिसाइट गरिरहेको थियो, अहम कालोस्मी भनेर कृष्ण भगवान्ले जुन भन्नुभएको छ I am the death. उसले जब हेऱ्यो, ओहो हिन्दूहरूलाई त पहिल्यै थाहा रहेछ यसको के रिजल्ट हुन्छ भनेर। But that's just in passing. त यसमा चाहिँ के छ भनेदेखि अलिकति मैले भने नि अङ्कको र अक्षरको अलिकति इन्टर रिलेसन छ। अब त्यहीहरू के रहेछ, एउटा इक्जाम्पल तपाईँहरूलाई दिन्छु। एउटा यो सुरुको एउटा श्लोक छ, गोपी भाग्य मधुव्रात श्रृङ्गी सोदधि सन्धिक खल जीवित खाताब गल हलार सन्दर। यो चाहिँ सूत्र। अनि त्यो कादि नव टादि नव पादि पञ्चक याद्यष्टक क्ष शून्यम भन्ने चाहिँ डिकोडर। एउटा इक्जाम्पल मात्र दिन खोजेको, के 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 लुक्या रहेछ हाम्रो श्लोकहरूमा। हामी त खालि श्लोकलाई श्लोक मात्र ठान्थ्यौँ, तर जस्तो कि मैले अघि इक्जाम्पल दिएँ नि, मेरो बुबाले बाजेले श्लोकहरूमै मलाई टिच गर्नुहुन्थ्यो म्याथमेटिकल फर्मुलीहरू। यहाँ पनि गजबसँग एउटा म्याथमेटिकल फर्मुली लुकेको रहेछ। अब त हुन त आन्सरै त्यहीँ भइसकेको छ अलरेडी। अब हामी के गर्ने भनेदेखि यो जुन डिकोडरलाई यहाँ अप्लाई गर्ने, उसले के भनेछ भने कादि नव टादि नव, यो म पछि आउँला, तर तपाईँहरूले ध्यान दिनुपर्ने खालि यो अक्षरहरू ग प भ म ध व त त्यति मात्र ध्यान दिनु होला, अरूको जरुरत छैन अहिलेलाई। अनि यसमा चाहिँ कादि नव, क आदि नव भनेको चाहिँ कादि नव भने कदेखि सुरु गरेर नौसम्म जानुहोस्। तादि नव, त आदि नौ, टदेखि सुरु गरेर ट ठ ड ढ नौसम्म जानु। पादि पञ्चक, प आदि पाँच। याद्यष्टक, य आदि आठ, याद्यष्टक य आदि आठ, क्ष शून्य। यो चाहिँ अब सुपर इम्पोज गर्नुहोस् अङ्कमा, के अरे अक्षरमा, त यो हामी पाउँछौँ। यहाँ अलिकति हेर्न सायद गाह्रो होला, 1 2 3 4 यो छ नि। अब यो म यो गइरहेको छैन, कहाँबाट यो आयो, यो that was a different talk. अनि त्यो जुन अङ्कहरू छ, गोपी भाग्य मधुव्रात, त्यो पहिलो लाइन थियो। ग को भ्याल्यु 3 भन्नुभयो, पी प को भ्याल्यु 1, गोपी भाग्य, भ को भ्याल्यु 4, गोपी भाग्य, य को भ्याल्यु फेरि 3। यसरी बुझ्नुभयो होइन, त्यो भ्याल्यु हाल्दै जाने गर्दाखेरि के भयो भनेदेखि पछि नै जानु पर्यो। This is the answer. Gopi भाग्य मधुव्रात श्रृङ्गी सोदधि सन्धिग खल जीवित खाताब गल हालार सन्दर।
I don't need to say what this is. Value of pi up to 32 places of decimal. तपाईँको क्यालकुलेटरले दिन सक्दैन, यसको लागि सुपर कम्प्युटर चाहिन्छ। 32 प्लेसेस डेसिमलको लागि you need super computer. अब हाम्रो यस्ता कति छन् कति छन्, अनगिन्ती। तर अहिले दरकार के परेको छ भने there are no people to read it, understand it, decide it, decipher it, decode it, अनि त्यसको अर्थ निकालेर प्रस्तुत गर्ने। That is the research. तपाईँहरू सबैको के भन्ने जिम्मेवारीमा हो, कन्धामा हो। Let us learn Sanskrit, let us understand all this things भन्ने एउटा रिक्वेस्ट हो, त्यति हो, अरू त केही होइन। त लगभग मैले सिद्ध्याएँ हो। अब now I will give you some examples of decimal सिस्टमको, डेसिमल अङ्कको ब्युटी हेर्नुहोस् न। मल्टिप्लिकेसन टेबल, यो सिमेट्री, किन म्याथमेटिक्समा जहिले पनि सिमेट्री हामी हेर्छौँ नि। Just a example, beauty of math, absolutely amazing. सम्भव भएको दशमलव प्रणालीले गर्दाखेरि मात्र। ल सिमेट्री हेर्नुहोस्, क्या गजब छ। I don't need to say anything, the picture speaks itself भन्छ नि, गजब छ। अब त्यसपछिको अलिकति चाहिँ अलिकति मजाको कुरो हो एक किसिमले। अब 1 2 3 4 जुन छ नि, यसलाई के गरेको छ भने यो अलिकति जोक जस्तो हो। ए कसो मिस भयो, मैले मिस गरेँ जस्तो छ, एउटा छैन। ल ओके, के भनेको छ भनेदेखि यो एबिसिडीदेखि जेडसम्म चाहिँ 1देखि 26सम्म अङ्क ठान्नुहोस्। अनि hard work is H is 8, A 98%, knowledge is 90, हुन त 96% पहिला आउनु पर्ने। Knowledge equates in numerical terms to 96%, hard work is 98%, but the attitude which is required to learn anything is 100%, but the love of God is 101%. That's absolutely essential. जबसम्म लभ अफ गड हुँदैन, you will not succeed in your life भन्ने चाहिँ। ल यति हो। सरी, म उ गरिदिन्छु, म गइदिन्छु। ल, therefore one can conclude that with mathematical certainty that while hard work and knowledge will get you close and attitude will get you there, it is the love of God that will put you over the top. So it's up to you. Okay, anyway, it's not relevant. ल यति हो। That's the end of the presentation. अब अलिकति म चाहिँ तपाईँहरूलाई, सरी,
सोध्न मिल्छ? के सोध्न मिल्छ?
हुन्छ हुन्छ।
अफकोर्स एकदम ओपन फोरम भने पनि हुन्छ, तर एउटा दुईवटा अर्को म तपाईँहरूलाई सोध्न चाहन्छु। कहाँ गयो मेरो?
मैले अपडेट now गर्नु न भन्नुभएको त्यो हो। ए।
ए होइन, म अलिकति अर्कै खोज्न चाहिरहेको छु यहाँ एउटा।
सक्नु सरको भनाइराख्नु न सबै। अनि हामी
ल अलिकति तपाईँहरूको भन्छ नि ब्रेन इङ्गेज गरौँ आयो। ल तपाईँले कागज कलम अलिक चाहिन्छ होला, त्यसै कारणले यहाँ दिइदिएको छ। मैले केही भन्नुपर्ने त दरकार छैन। Look at the diagram carefully. Now I will ask you 4 questions about the square. Are you ready? भन्नुहोस् न। ल है, त फोर स्क्वायरलाई यसो ध्यान दिनुहोस् कस्तो छ। ल question 1, divide the white area in square A, चारवटा क्वाड्रान्टको square A into 2 equal pieces. ल तपाईँहरू गरेर देखाउनुहोस् न कसरी हुन्छ यो स्क्वायरलाई, अथवा कसैले बताओस् के कसो गर्नु पर्ला यहाँ, कसो गर्नु पर्ला कि यसलाई 2 इक्वल, खालि यो व्हाइट सेक्सन मात्र 2 इक्वल पिसेस कसरी यसलाई डिभाइड गर्ने?
यस्तो यस्तो
स्क्वायरमा
यता दिने,
यता ए र सीलाई यस्तो ल।
होइन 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 होइन, यो अहिले खालि यसको मात्र मैले कुरा गरेँ,
डायगोनलको
ए एउटा मात्र।
एउटा मात्र। Divide the white area in square A into 2 equal pieces.
diagonal
It's actually easy, it's pretty easy, diagonal यति होइन,
diagonal diagonal.
that's the answer होइन। Okay, next question, divide the white area in square B into 3 equal pieces. Any guesses?
यता र यस्तो होइन, यता अनि यता।
एउटा यता एउटा यता होइन, that's it, तिनवटा भयो। Okay next, that's the answer है, भइहाल्यो। Next, divide the white area in square C now in 4 equal pieces. यो चाहिँ it's not easy, म चाहिँ भनिदिन्छु। तर त्यही हो, तपाईँको कति एउटा भन्छ नि 3 डाइमेन्सन 4 डाइमेन्सनल थिङ्किङ कति छ,
होइन, बिचमा एउटा गर्नु नि त। 1 2 3 4 एउटा यस्तो, एउटा यस्तो, अनि यहाँ टुप्पोबाट
यसरी यसरी अथवा यसरी गरेर यसरी, कसरी
एउटा यसरी अनि एउटा यसरी।
यसरी गरेर माथि जाउँ, तल जाउँ, दायाँ बायाँ कता जाउँ? ल भनौँ न, यो गऱ्यो अनि त्यसपछि तपाईँले अलिकति त हिन्ट पाइसक्नु भएको रहेछ।
त्यहाँ टुप्पोबाट भन्नु यहाँ तलकोबाट।
टुप्पोबाट यहाँबाट तलको यहाँबाट के गर्ने?
यता के भन्नु, यता लाने।
एकचोटि लेख्नुहोस् न, अनि मात्र थाहा हुन्छ। अलि ड्र
डायगोनल ल्याएर चाहिँ अनि यसो
तल
ए तपाईँको भने यसो गरेर अनि यसो तान्ने,
होइन डायगोनल ल्याएर अनि यताबाट यसो लैजाने, फेरि
डायगोनल ल्याएर यसो। I have to congratulate होइन तपाईँहरू, you are on the right track, you are on the right track. ल ल म दिइदिइहालौँ, अब किन यहाँ उ गरौँ। ल हेर्नुहोस्, झन्डै झन्डै तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्थ्यो, म थिइनँ है, I was in the wrong track, मैले त्यो गेसै गर्न सकिनँ। तर this is exactly तपाईँहरूले भनिहाल्नुभयो होइन, एकदम ठ्याक्कै चारवटा इक्वल, तर अलि बुद्धिमानी लगाउनु पर्छ, बुद्धि लगाउनु पर्ने, अलि बुद्धिमानी है। ओके, ल लास्ट क्वेसन, ल यही जान्छ लास्ट क्वेसन, बी रेडी है। Here comes the last question. Divide the square D into equal 7 divisions. 7, 7, not 6, not 5, not 2, 4, equal 7 divisions. Huh. कसैसँग आन्सर छ भने you will immediately tell me yes I've got the answer. अहिलेसम्म छैन भने let me give you the solution. केही छैन। Just
भर्टिकल लाइन चाहिँ सातवटा तान्यो भने चाहिँ
कतिजनालाई त्यो सोच्यो होला, विचार गर्नुहोस् न।
2, 3, 4.
होइन, त्यसो हुनाले भनिन्छ, कहाँ गयो? If you didn't get the answer, it was just that your mind was conditioned to seek a complex solution to a simple question. यसलाई भन्छ होइन, के भन्छ, कन्डिसनिङ the mind. हाम्रो बानी परिसकेको हुन्छ, जहिले पनि गाह्रो कुरा मात्र खोज्ने, सजिलो हुँदा हुँदै सामने हुँदा। तपाईँले कसरी थाहा भयो? तपाईँले have you come across it before?
यो त कमन सेन्स क्वेसन हो।
कति बाजी साँच्चै भन्यो भने नन म्याथमेटिकल ब्रेनले can find the answer much quicker, किनभने they are unbiased नि, सोच्दै सोच्दैन, यताउता सोच्दै सोच्दैन, सोझो ढङ्गले।
लेखिसक्यो मान्छे
Very true, very true. ल,
We have made our mind very
most of the times our mind gets conditioned so much by the circumstances that we cannot see the obvious. When we go to a specialist doctor with a simple headache, diagnosis starts from migraine upwards. We assume that things are so complicated and we get entrapped into the ghost of the thought. We carry on the same syndrome to our relationships and make it complicated. Look, this is also applicable to your relationships. Right? It's teaching some lesson. Okay. यो चाहिँ के हो यो उसको I think yes.
बेसी
Very good होइन, very good यो इमेज चाहिँ I really like it. जति सिम्पल भयो उति better. Okay, have a nice day.
हुन्छ होइन,
यति चाहिँ सिधो। अब म अलिकति I will switch over to यसलाई त बन्द गरिदिए पनि हुन्छ, बन्द गरिदिए पनि हुन्छ, त्यस नो पोइन्ट।
हुन्छ, बन्द गरिदिउँ।
एउटा चाहिँ सायद मलाई एकचोटि सोध्न केही चाहिन्छ कि I don't think I need anything from here. चाहिँदैन, चाहियो भने फेरि अन गरौँ ल। ओके, त अब दुई तिनवटा नयाँ कन्सेप्टहरू म इन्ट्रोड्युस गर्छु। यो त टाँस्यो कि सबैले हुन्छ यहाँ हेर्न सबैले हुन्छ है।
बिचमा हल्ला हुन्थ्यो, हामीले छेक्छौँ क्या हो।
त्यही अलिकति लाइटले गर्दाखेरि अलिक बिचमा नत्र गरिदिउँ। अच्छा, म्याथमेटिकल अपरेसनमा सबभन्दा ठुलो अथवा इम्पोर्टेन्ट भनौँ न हाम्रो डेली लाइफमा, we don't use calculus, we don't use partial fractions अथवा डिफरेन्सियल इक्वेसन्स। It's basically जोड घटाउ गुणन भाग होइन, एडिसन, सब्ट्राक्सन, मल्टिप्लिकेसन, डिभिजन। अब त्यसमा चाहिँ वैदिक म्याथले यदि तपाईँहरूलाई हेल्प गर्न सक्यो भनेदेखि will it be useful? I hope so. अनि त्यसमा सबभन्दा पहिले चाहिँ म addition with Vedic maths, Vedic math VM हामी भन्छौँ एडिसन। ओके, अब यसको लागि यसो एक्जाम्पल दिनुको लागि ट्रेडिसनल एडिसन र वैदिक म्याथ एडिसनमा के फरक छ? ट्रेडिसनल एडिसनमा के हुन्छ भनेदेखि कुनै पनि नम्बरहरू लिउँ न है, एकदम ऱ्यान्डम, 2 3 4 5 1 3 2 9 6503, any है, ऱ्यान्डम, 9633 etcetera। ल अहिले मैले सजिलोको लागि यति मात्र गरौँ। When you do normal addition के हुन्छ भनेदेखि what do we do? 5 9 14, 3 17, 3 20 को 0, हात लागि 2, त्यसै गर्छौँ होइन? किनभने यो सिक्ने पनि प्रक्रिया बदलिसकेको रहेछ। हामीले जमानामा गरेको र अहिलेको अलिक फरक रहेछ। मैले यसो कुराकानी गर्दाखेरि थाहा हुन्छ। अनि you have to right कि नबिर्सोस् है। अनि त्यसपछि what do you do? 2 4 6 2 8 3 11 को 1 लागि 1। This is the traditional होइन? अनि यसमा चाहिँ लामो भयो भने नम्बर के हुन्छ? बढ्दै जान्छ हरेक कलमको नम्बरहरू। अब त्यो नम्बर भनौँ न, सानो नम्बर भएसम्म त सजिलो छ, केही छैन। If the number gets to 60, 70, 80, 89, त्यसमा अर्को 7 जोड, you start slowing down, किनभने जोड्दै जानु पऱ्यो नि दिमाग, अनि सम्झनु पनि पऱ्यो। कसैले बिचमा डिस्टर्ब पनि गर्नुहुन्न, गरिदियो भने फेरि you have to start from the beginning. यो सब झमेला हुन्छ ट्रेडिसनल उसमा। यसैलाई मैले वैदिक म्याथ वे गऱ्यो भने के हुँदो रहेछ त्यो हेरौँ। सबभन्दा ठुलो कुरा वैदिक म्याथमेटिसियनमा 18 भन्दा माथि नम्बर तपाईँले सम्झने दरकारै छैन। Will that make our life easier? 18 भन्दा माथि नम्बर याद गर्ने दरकारै छैन, चाहिँदै चाहिँदैन। त जतिसुकै लामो होस्, 60 70सम्म पुग्ने त कुरै आउँदैन। तर त्यसको लागि एउटा कन्सेप्ट छ, शुद्ध शुद्ध कन्सेप्ट। टेप छ होला भनेदेखि यहाँले लगाइदिउँ। शुद्ध, यो चाहिँ एउटा कन्सेप्ट हो वैदिक म्याथको। शुद्ध गर्ने कुन बेला अप्लाई गरिन्छ भनेदेखि कुनै पनि नम्बर 10 भन्दा माथि भयो भने we need to clean it, cleanse it, dirty number. 10 भन्दा माथिको number is a dirty number. अनि त्यसलाई शुद्ध गर्छौँ हामी, प्युरिफाई गर्छौँ। अनि त्यो गर्नको लागि हामी के गर्छौँ? टिका लगाउँछौँ। This is done in Vedic math. टिका लगाउँछौँ त्यो नम्बरमा। अब जस्तो कि 5 9 14, 14 त 10 भन्दा बढी भयो नि, I don't like that number. अनि म एउटा यहाँ टिका लगाइदिउँ। अनि टिका लगाएर 14को ठाउँमा मलाई खालि फर्स्ट युनिटको 4 मात्र सम्झाउनु छ, म 1 बिर्सिदिन्छु, चाहिँदै चाहिँदैन, नेग्लेक्ट गरिदिनुहोस्, इग्नोर गरिदिनुहोस्। 4 3 7 3 10 शुद्ध, त्यति हो। अब मलाई न सम्झने दरकार छ न केही गर्ने दरकार छ। बिचमा टेलिफोन आयो भने I can take the call, talk, सिद्ध्याए, I can go back next column. Just यसलाई जोड्नुहोस्, कतिवटा छ? 2 2 4 6 2 8 3 11 शुद्ध 1।
दुईवटा छ, दुईवटा।
10को 0 थियो बाई the way है, अघि 10 आएको थियो नि, अनि मैले शुद्ध गरेँ नि त्यसलाई, त 10को 0 भयो, केही पनि गर्नु परेन। नेक्स्ट कलम गर्दाखेरि 1 र 1 2 4 6 2 8 3 10, सरी 11 भएको थियो, 8 3 11, 8 3 11 है, 1 शुद्ध गरिदियो, सिद्धियो।
4 5 6 7
Now I can talk to you. म गएर फेरि फर्केर आउँछु। I can start from here, I don't have to start from beginning. This is the beauty. कतैबाट पनि तपाईँ ब्रेक गर्नु पऱ्यो भने एक कलमको कम्प्लिट गर्नुहोस् and then you go away and come back. Traditional म्याथमा यो सम्भव छ? पटक्कै छैन। अहिले चारवटा मात्र अङ्क भएको हुनाले त्यति साह्रो यसको बेनिफिट देखिन्न, तर प्र्याक्टिस गराउन चाहनुहुन्छ भने आफ्नो केटाकेटीहरूलाई, बच्चाहरूलाई तपाईँको सपिङ लिस्ट ल्याउनुहोस् अनि दिइदिनुहोस्, अनि थाहा हुन्छ। मैले यसको अहिले आउनेभन्दा अगाडि दिल्लीमा एक्जिबिट गरेर आएको थिएँ, मान्छे दङ्ग पऱ्यो कि कति फास्ट हुँदो रहेछ। किनभने 10 18 मैले किन भनेको, म्याक्सिमम् 9 and 9 हुन सक्छ होइन, 9 9भन्दा बढी त हुँदैन नि एउटा कलममा। त 9 र 9 जोड्यो भने 18, 18ले शुद्ध गरेर 8 लिनुहोस्, 1 बिर्सनुहोस्। अनि त्यसले गर्दाखेरि अब हेर्नुहोस् यहाँ भयो। अब नेक्स्ट कलम कतिवटा छ? एउटा मात्र छैन। 1 3 4 3 7 5 12 शुद्ध 2 6 8। किनभने मेरो ब्रेनमा बोझा भएन ठुलो नम्बरको, जहिले पनि 18 अथवा कम, 18 अथवा कम। लास्ट वान 1 2 3 1 4 6 10 शुद्ध, 10को 0, 0 र 9को 9 हो, अब जम्मा भयो that's addition. अब तपाईँले कुनै नोटिस गर्नुभयो कि भएन, यो एक्सप्लेन मलाई गर्नु नपरेदेखि कति फास्ट हुन्थ्यो होला। Let's take another example. अलि लामो नम्बर लिउँ यसबारे। ल ल डिक्टेट गर्नुहोस् न 3-4 डिजिटको नम्बरहरू तपाईँहरू कसैले पनि, यहीँदेखि सुरु गर्दै जाउँ।
सिकौँ त। आज आएको चाहिँ उर्दू
2 3 4 5 6 7 8।
ल 2 3 4 5 6 7 8 9 8 7 6।
9 9।
ल ठिकै भयो, तपाईँले राम्रै मलाई बाटो देखाइदिनु।
यो कमन, यो चाहिँ सिकौँ।
त्यो चाहिँ
4 3 2 1 9999 अथवा I don't know 3333, जे जेसुकै होस् है, 1 2 3
शुद्ध
Easy and fast.
4।
शुद्ध थ्योरी।
अब हेर्नुहोस्, शुद्धबाट म गर्छु यसलाई, यसको एडिसन, अनि हेर्नु होला कति छिटो हुन्छ। अब 5 9 14 शुद्ध, 4 5 9 1 10 शुद्ध, 9 3 12 शुद्ध, 4 को 4, सरी 4 2 6, 12 को 2, 2 2 प्लस 5 6।
यो घरमा टाइल लिनुपर्छ केटाहरू।
हेर्नुभयो कति फास्ट भयो,
4 र 5 4
स्वाट्ट गरिहाल्यो नि। एकचोटि म रिपिट गर्छु फेरि, 5 9 14
14
4 भयो,
शुद्ध, शुद्ध पहिला, शुद्ध 4 4 5 9 1 10 शुद्ध, 0 10 को 0, 9 3 12 शुद्ध, 2 4 6।
शुद्ध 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 शुद्ध।
Mm,
स्वाट्ट आइसक्यो, किनभने 18 भन्दा माथि जाँदै जाँदैन।
mm,
मेरो नम्बर त निकै कम छ 18 भन्दा। त्यो 18 भन्दा नम्बर कम भएको हुनाले इजी टु डिल विथ नि, हामीले गाह्रै हुँदैन। अब नेक्स्ट कलम हेर्नुहोस्, म कुरा गरिरहेको छु। नेक्स्ट कलम 1 2 3 3 4 7 8 15 शुद्ध, 5 6 11 शुद्ध, 1 2 3 9 12 शुद्ध, 2 3 5 3 8। हेर्नुहोस् कति फास्ट म गएँ नि। अनि अर्को ब्युटी के छ भनेदेखि तपाईँलाई माथिदेखि तल जानै पर्छ भन्ने छैन, यताबाट तल यताबाट जसो मन लाग्छ,
तल
घुमे घुमे
जसो मन लाग्छ गरे पनि हुन्छ, माथिबाट तल, तलबाट माथि, जसो गरे पनि है। अब थर्ड कलम, अनि यदि कोही भेरी डिलिजेन्ट छन् भने मेरो नम्बर चेक गर्नु होला,
तल घुमे छोराछोरी नाति नाति
त्यसो भने त पुरै क्लासमै हेर्नुपर्ने रहेछ।
मेरो एडिसन ठिक छ कि छैन भनेर।
यो एक घन्टामा पुरै।
गल्ती हामीसँग पनि हुनसक्छ होइन, तर normally it's much faster, much quicker, much simpler, life simplify गर्ने।
safety circle सबै बस्नु हुँदैन, एउटा सेफ्टी सर्कल
अब यही लामो हो ट्रेडिसनल गऱ्यो भने कि 5 9 14 5 19 1 20 9 29 3 32 4 36, हाम्रो पुरानो बानी आएकोलाई अझ पनि हामी गर्न सक्छौँ भेरी फास्ट, किन हाम्रो जमानामा कम्प्युटर थिएन नि, क्यालकुलेटर थिएन नि, we are forced.
हामीले एबिसिडी
तर आजकलको बच्चाहरूले कहाँ गर्दै गर्दैन है। एनिवे ल, 1 2 3 3 3 6 7 13 शुद्ध,
त्यसले भएन भित्रबाट।
हो कि होइन भने
3 7 10 शुद्ध, 3 9 12 शुद्ध, 2 3 5 2 7। क्या मजाले स्वाट्ट हुन्छ। ल हेर्नुभयो, शुद्ध गर्दै गयो नम्बर। अनि 1 2 3 1, अब म यसो गर्छु, 1 3 4 3 7 9 16 शुद्ध, 6 4 10 शुद्ध, 8 6 14 शुद्ध, 4 14 4 2 6 छैन है, त्यहाँ छैन, 6, अनि 1 2 3 आन्सर। अब त्यो अलि प्र्याक्टिस गर्नुहोस्, you will be surprise कति फास्ट तपाईँहरू गर्न सक्नुहुन्छ। दिल्लीमा मेरो ब्रदर इन ल कहाँ म बसेको थिएँ 2 दिन, एक दिन गरेर देखाइदिएँ, उहाँ त दङ्गै पर्नुभयो। अनि उनको छोरीको टिचर, म्याथमेटिक्सको टिचर, उसलाई पनि सिकाइदेऊ भनेर भन्नुभयो। अनि मैले छोरीलाई, नातिनीलाई भन्नु पऱ्यो, सिकाइदिएँ कि now you teach your teacher, मैले तिमीलाई बताएँ, now you teach, म चाहिँ सिकाउँदिनँ। अनि दङ्ग परेको थियो। त this is Vedic addition. शुद्ध गरेर नम्बर 10 भन्दा माथि भयो कि dirty number for us, we want to clean it. लगाउने कसरी? टिका लगाइदिनुहोस्, क्लिन भयो। हेर्नुहोस् कतिको आध्यात्मिकता छुपेको छ यसमा। एउटा म्याथमेटिक्स गर्ने बेलामा हाम्रो आध्यात्म चलिरहेछ ब्याकग्राउन्डमा। जस्तो भने नि अघि भवेलको प्रोनाउन्सिएसन गर्दाखेरि प्राणायाम गरिरहेछु, थाहै छैन, कसैले मलाई भन्दै भनेन।
लास्टमा शुद्ध गरेको कतिवटा शुद्ध गरेको छ त्यो राखिदिने 3।
खालि जतिवटा यो डटहरू छ नि, जतिवटा टिका लगाएको छ जतिजनाको, त्यसको टिकाको नम्बर लगाइदिनु, त्यति हो। त यो चाहिँ एडिसन म यतिकै रोक्छु है। अब नेक्स्ट गरौँ सब्ट्र्याक्सन है त। यसको थुप्रै छ एक्जाम्पलहरू, तर तपाईँहरू आफै गर्नु होला। ल सब्ट्र्याक्सन चाहिँ त्यति गाह्रो होइन।
आज त नर्सरी क्लास भयो।
ल घटाउ जम्मा घटाउ, राइट।
सजिलो बनाइदिनु।
घटाउ चाहिँ युजुअली जहिले पनि 2 नम्बरको हुन्छ है। जस्तो कि भनौँ न 5 6 7, अनि अब अलिकति मेरो नयाँ प्रिन्सिपल लगाउनुको लागि ल न 2 2 7 8 भनौँ, ल मान्नुहोस्। अब ट्रेडिसनल, अच्छा एउटा पनि यहाँको लागि फेरि एउटा नयाँ कन्सेप्ट अर्को ल्याउनु पर्छ, त्यसलाई चाहिँ हामी भन्छौँ, यसमा चाहिँ नयाँ कन्सेप्ट यो हो है।
बोरो भयो माथि।
This is the new concept अथवा यो म यसो उभिदिउँ कि तपाईँको लागि। अनि यहाँ चाहिँ नयाँ कन्सेप्ट यो घटाउमा चाहिँ पूरक,
पूरक
पूरक,
बोरो गर्ने यताबाट।
पूरक भनेको कम्प्लिमेन्ट। कम्प्लिमेन्टमा न अभिवादन होइन, अर्को पूरक
युएन
COMPLEMENT, complement. यो COMPLI होइन कि यो कम्प्लिमेन्ट। अनि यो पूरकको कन्सेप्ट के जस्तो यहाँ शुद्धको कन्सेप्ट भए जस्तै नि, यो पूरक 10बाट कति पर छ। जस्तो कि फर इक्जाम्पल भनौँ न 5, 5 is 5 away from 10 होइन, त 5को पूरक 5 हो, बाइचान्स मैले 5 चुजेँ। 4को पूरक 6, 7को पूरक 3। त पूरकको कन्सेप्ट यो हो, what takes it to 10, त्यो चाहिँ पूरक हो है।
10।
त त्यो चाहिँ ध्यानमा दिनु होला, त पूरक कन्सेप्ट छ। अब यसमा चाहिँ के हुन्छ भने नर्मली हाम्रो नर्मल सब्ट्र्याक्सनमा 7बाट 8 त लिन सकिन्न, अनि हामी के गर्छौँ, बरो गर्छौँ। अनि गएर यो 17 भयो, 17मा 8 गयो 9 भयो होइन।
9।
मलाई नि अप्ठ्यारो भइरहेछ किनभने त्यो बानी छैन। 9 भयो, नलेखौँ अहिलेलाई किनभने म अरूको लागि युज गर्छु। अनि त्यस्तै भयो। अनि यहाँ चाहिँ अब 6को ठाउँमा 5 भयो होइन, 5बाट यो गएन, अनि यताबाट फेरि बरो गर्छु त 15 भयो होइन, 15मा 7 गयो 8 भयो, अनि 4मा 2 चाहिँ ट्रेडिसनल। यति हामी सबैले जानेको होइन। अब यसमा के गर्छ भनेदेखि जुन नम्बर ठुलो नम्बर तल हुन्छ माथि सानो नम्बर अर्थात् लिन सकिन्न, त यसलाई चाहिँ म कन्भर्ट गरिदिन्छु एडिसनमा, सब्ट्र्याक्टको ठाउँमा एडिसनमा, घटाउको ठाउँमा जोडमा। अनि त्यो कसरी गर्ने भनेदेखि अब यहाँ पनि दुईवटा कन्सेप्ट मिक्स हुन्छ। अब यो गर्न सकिन्न, त्यसो हुनाले शुद्ध गर्ने, तर यहाँ होइन कि यहाँ उसको नेक्स्ट नम्बरमा, अनि यसको चाहिँ कम्प्लिमेन्ट लिने। त त्यसको पूरक के भयो, 2, 10 माइनस 8 is 2, 2 7।
10।
ल मैले सब्ट्र्याक्सनलाई एडिसनमा बुझेन, ओके
यो अलि चाहिँ बुझेन सर, फेरिबाट चाहिँ अलि बुझेन बुझेन, फ्रम जिरो लेभल है सर।
ओके ओके ल ठिक छ। नर्मल सब्ट्र्याक्सनमा चाहिँ हामी बरो गर्ने सिस्टम छ नि,
हो सर,
माथिबाट
माथिको नम्बर सानो तलको नम्बर ठुलो, हात लागे, हात लागे, म त हात लागे शून्य मात्र मलाई याद छ, हात लागे शून्य।
हात लाग्यो भन्छ, पोजिटिभ छ।
त त्यो हुन्थ्यो, त त्यो त ट्रेडिसनल भयो।
सबै आठ छ।
अब यहाँ के गर्ने भनेदेखि 7बाट 8 लिन सकिन्न, त्यस कारणले यसको चाहिँ पूरक लिने अनि एड गर्ने, सब्ट्र्याक्ट गर्ने ठाउँमा एड गर्ने, तर यो प्रोसेस गरे बापत यहाँ म शुद्ध गरिदिन्छु, तर नेक्स्ट डिजिटमा, not in on its own.
घट्दैन। आठ दुई पूरक लिने।
9 भयो त्यो।
पूरक लिँदाखेरि
यो चाहिँ 7को ठाउँमा यो 8 हुन जान्छ, भनाइको मतलब यो भन्न खोजे हो। तर
अनि त्यसको त दुई मात्रै हुन्छ नि होइन?
तल 8को ठाउँमा तपाईँले 2 जोड्नु भयो होइन?
2 7 9
दुई भयो, दुई।
जोडिदिने। अब सब्ट्र्याक्टको ठाउँमा, किनभने घटाउन सकिएन नि बाबा, 8 त 7बाट लिन सकिन्न नि, तर मैले पूरक लिदिएँ भने म जोड्न सक्छु
सकिएन। ए, 10 भयो।
माथि 7सँग जोड्ने कि 8सँग?
होइन। 8को पूरक चाहिँ 2 हो, 2 7 9
माथि जोड्ने, ए माथि जोड्ने।
9 माथिको माथि जोड्ने, माथिकोलाई जोड्ने।
है, 2 7 9 घटाउने ठाउँमा नसके हुनाले म्याथमेटिकली 7बाट 8 झिक्न सकिन्न, तर 7बाट केही जोड्न त सकिन्छ नि, त्यो जोड्ने सङ्ख्या चाहिँ पूरक हो।
ए ए दुई लिने अनि माथि जोड्ने। सकिन्छ।
तर यो प्रोसेसको बापत म चाहिँ यहाँ चन्दा टिक्का लगाइदिन्छु, मैले केही गरेको छु त्यहाँ, केही अपरेसन त्यहाँ
10 सुतक
अब त्यो 8
है।
अब नेक्स्ट के हुन्छ?
1
अब नेक्स्टमा अब त्यस्तै गरी 7बाट त 6 लिन, now this is no longer 7, it's 8,
2 6 8 8
8 भयो।
अघिको याद गर्नु होला, 8 भयो है।
6 2 8 होइन?
अब यसमा चाहिँ 6बाट 8 लिन सकिन्न, त्यस कारणले अब शुद्ध अनि 8को पूरक 2,
नेक्स्ट नेक्स्ट गर्नु
दुई।
2 प्लस 6 is,
8
8 10 8 होइन?
अनि यहाँ चाहिँ this is no longer 2 is 3,
3 5 minus 3 2।
3 भयो, त्यो चाहिँ 2 भयो।
this is the answer.
कुरो त्यस्तो रहेछ।
तर यसको त मलाई पर्सनली पनि लागेको यति सायद त्यति युज हुँदैन होला,
अलिकति यो
अलि
अलिकति सायद तपाईँले ठान्नु होला
अलिक
कम्प्लिट छ यो
कि यो कम्प्लिकेटेड छ,
कम्प्लिकेटेड
बच्चालाई चाहिँ
किनभने एउटा
जोड्ने चाहिँ सजिलो भयो, माइनस
जहाँ पनि त्यही त हो नि, जोड्न त सजिलो।
नयाँ कन्सेप्ट ल्याएको छौँ। यो चाहिँ सब्ट्र्याक्सन, यसमा चाहिँ धेरै हामी टाइम नखेर फालौँ, ठिक भयो है। अब थर्डमा जाउँ, multiplication. That's my favourite topic, multiplication, गुणन।
बढाउनु त हो,
अनि यसमा यहाँहरू क्वेसन छ भने सोध्नु होला, हामीसँग 20 मिनट अझै छ, 20 22 25 मिनट। मल्टिप्लिकेसन, अनि मल्टिप्लिकेसनको यो चाहिँ जेनरल लाइफमा चाहिँ हामी धेरै जसो गर्छौँ।
भयङ्कर छ सर क्वेसन।
सब्ट्र्याक्सन, यो एडिसन र सब्ट्र्याक्सन चाहिँ, सब्ट्र्याक्सन त्यति हुँदैन, एडिसन अलिक बढी हुन्छ, तर तपाईँहरूको अलिकति चेक गर्ने बानी गर्नु होला। बच्चाहरूलाई यो चाहिँ हाम्रो सपिङ लिस्ट दिएर गराउनु होला, तर सपिङ लिस्ट कसै कसैको त एकदम लामो हुन्छ है। त्यसमा के गर्न सकिन्छ भने टु सिम्प्लिफाई it, भनौँ न 5 अथवा 10 पछि एउटा यहाँ एडिसन गरिदिनुहोस् है, अनि त्यस्तै गरी नेक्स्ट 10मा यसो गरिदिनुहोस्, अनि तिनीहरूको यो प्रोसेसले फेरि गरिदिनुहोस्, सब डिभाइड गरेर। एकदम लामो लिस्ट छ भने भनौँ न 100वटा अङ्क छ भनेदेखि कसैलाई पनि गाह्रो हुन्छ, त्यो यो डटै डट 10भन्दा बढी बढी हुँदै जान्छ। त्यसो हुनाले 10मा काटिदिनुहोस्, take the intermediate sum, take the होइन सब सम, अनि त्यो सब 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 समलाई जोडेर फेरि गर्न सकिन्छ। यो अलिकति आफ्नो फ्यान्टाजी, के के गर्ने, कसो गर्ने गर्न सकिन्छ है। But let's look at multiplication now. गुणा आजकल पनि गुणै भनिन्छ कि के भनिन्छ, नाउँ पनि थाहा भइसकेन। हामी भन्छ जम्मा के जम्मा घटाउ गुणन भाग, गुणन भाग त्यसो भन्छ, गुणै
गुण नै भन्छ।
जोड घटाउ, जोड घटाउ,
भन्छ होइन, जोड। हेर्नुहोस्, प्लिज एक्सक्युज my language, धेरै कुरा मिक्स भइसकेको छ।
अनि वैदिक म्याथमा पनि गुण नै भन्छ।
गुणै भन्छ वैदिकमा, गुणै हो, गुणन हो, संस्कृत वर्ड गुणन हो है। यसमा चाहिँ गरौँ, यसमा चाहिँ दुई तिनवटा नयाँ कन्सेप्ट म इन्ट्रोड्युस गर्छु।
जोड घटाउ गुणन।
अब एउटा कन्सेप्ट हो, एउटा कन्सेप्ट हो, अब दुई तिनवटा नयाँ कन्सेप्ट। त्यसभन्दा अगाडि अलिकति तपाईँहरूलाई टिप दिउँ एउटा एकदम सजिलो कुरा।
जस्तै
जस्तै कि यदि तपाईँहरूलाई दुई अङ्कवाला 5 एन्डिङ स्पेसल केस, किनभने स्पेसल केस जहिले पनि सजिलो हुन्छ अनि जहिले पनि सिक्ने बेलामा सुरु गर्नुपर्छ सजिलोबाट, एकैचोटि कम्प्लिकेटेड गरिदियो भने गाह्रो हुन्छ। त्यो स्पेसल केसमा चाहिँ I will give you तपाईँहरूलाई स्क्वायर गर्ने तरिका 2 digit numbers ending in 5, जस्तो कि 25, 35, 45, 65 भनौँ न। अब मैले तपाईँले झट्ट सोधियो भनेदेखि 65को स्क्वायर के हो, कसले फ्याट्ट भनिदिन सक्छ?
425।
अच्छा, कसैलाई यो ट्रिक थाहा छ भनेदेखि प्लिज do not disclose, किनभने यहाँ सबैलाई अलिकति मजा आउनुपर्छ है। तपाईँले थाहा छ कि तपाईँले क्विकली क्यालकुलेट गरेर भन्नुभयो?
थाहा छ।
थाहा छ? ए तिमी नि थियो अघि मैले एक्जाममा अनि त ल कसरी थाहा हो भने उसलाई त थाहा भइसकेको छ यो सब, उसलाई मोज भइरहेछ, उसैको घरमा यो सब गरेको, उसको छोरीसँग बिर्सेँ। मेरो भाइ बाहिर है, मेरो भाइ देहरादुनमा उसको छोरी कहाँ यही गरिरहेको थिएँ हामीहरू। मैले त नभन्नु है, चुप लाएर बस्नु ल। बाँकी कसैले त गर्न सकेन, तर अब म ल तिमीले भन न हो, what is 65 square?
425।
ल 4225। What's 95 square?
7225।
ल हेर्नुहोस्, फ्याट्ट फ्याट्ट। तपाईँले यो गर्न सक्यो भने कति मजा आउँथ्यो होइन?
अब गर्न सकिन्छ एकछिन।
एकछिनपछि ठ्याक्कै। Very simple answer, very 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 simple answer. यो चाहिँ special case, please remember. Two digit number, two digit number ending in 5, ending in 5, okay? भन्दाको मतलब जस्तो भनौँ न 25, त 25 को त सबैले आउँछ, that's not a big deal. तर the trick is I am going to do this 25 square. Trick is 5मा, यो मेरो होला है, इग्नोर गर्नुहोस् यहाँबाट। यो 5 मल्टिप्लाई गरेर भने जहिले पनि एन्ड is 25 होइन, जहिले पनि 5को स्क्वायर त बाई भनौँ न बाई म्याथमेटिकल जहिले पनि 25 हुन्छ। अनि अगाडिको अङ्क now it also gives you a clue.
के Hello.
Vedic म्याथमा you can write answer left to right, right to left. You will see in next examples. यो चाहिँ बडै मजेदार कुरा हो। तपाईँको ट्रेडिसनल वेले गऱ्यो भने
अहिले अहिले म अफिसमा बसेको।
जहिले पनि ऊ लेफ्ट टु राइट हुन्छ, तर यसमा वैदिक म्याथमा you can write the answer either way, left to right, right to left.
ए हस्, हुन्छ हुन्छ।
अब अलिकति यहाँ हिन्ट पायो नि। अब अहिले दुईवटा मैले यो यसको आन्सरमा दुई डिजिटको अलरेडी लेखिसकेँ, which is part of the answer, not the complete answer. Next part is यो दुई सङ्ख्याबाट यसभन्दा एउटा ठुलो सङ्ख्या, हायर सङ्ख्या, कुरा नगरिदिउँ है अलि, इज 3, त्योसँग मल्टिप्लाई गरिदिनुहोस्, that's the answer.
अनि मलाई मेल पनि गरिदिनु हो।
एकचोटि फेरि भन्नु।
सर फेरि थ्रीसँग मल्टिप्लाई।
ए।
5को स्क्वायर 25 हुन्छ जहिले पनि, अनि यसको नेक्स्ट हायर नम्बरसँग मल्टिप्लाई गर्ने, that's the answer. Now if I say what is 35 square?
1225।
35, 1 2
1225। What is 45 square?
25 and 25।
2025। What is 55 square? 3025। कन्ठ गर्नै पर्दैन
थ्री डिजिटको चाहिँ छ यसमा के छ?
छ, तर गाह्रो हुन्छ, अलिक गाह्रो हुन्छ।
त्यो एउटा पनि सिकेन सर। अब त्यो मेरो आखिरी एन्सर।
त्यो आज नगरौँ, किनभने मल्टिप्लिकेसन अलि अरू अरू ट्रिकहरूले बढी टाइम लिन्छ, त्यो अलिक मलाई टाइमको ऊ छ, बुझ्नुभयो त?
स्क्वायर स्क्वायर गर, त्यो पनि गर। यो भने 25 25 हो नि
विश्व खोइ नि, ए ल कस्तो देखेको विश्व है।
होइन,
मेरो पुरानो साथीहरू जर्मनीका, हामी सँगै पढाएका थियौँ, अशोक रत्न तुलाधर हाम्रो चाहिँ
नमस्ते है, मेरो नाम अशोक तुलाधर हो।
दुई छ भने
भनिहाल्नु भयो 40 वर्ष कति पहिलेका चाहिँ हामी।
धेरै वर्ष धेरै पुरानो साथी,
तिन दुना छ
जिग्री दोस्तहरू।
उहाँ चाहिँ जल विभागको हेड।
तिन, 4 3 12,
ओके ल, त यो भयो, बुझ्नु भएन त?
ल भयो।
अब भनौँ न, अब फ्याट्ट कसैले
20 0 2025।
85 स्क्वायर भनिदियो भने 8 9 72, 7225 answer. ठ्याक्कै लेख्नै पर्दैन, गर्नै पर्दैन, ठ्याक्कै आन्सर आउँछ।
7
95 स्क्वायर 9 10 90, 9025 आन्सर।
कति छ?
आजदेखि तपाईँहरू कहिले पनि स्क्वायर गर्नु पर्ने दुई नम्बरको कहिले पनि माने एक सेकेन्ड पनि नलिएर जवाब दिनु होला। सोच्नै पर्दैन, लेख्नै पर्दैन, ठ्याक्क आन्सर मुखैमा।
85.
क्वेसन गर्न सिधै बित्तिकै आन्सर मुखमा।
85, 75, 9 9 7 2
5।
This is a special case है।
मैले हुन्छ।
भयो होइन सबैजनालाई?
यो 5 5 वालाको कि अरू सबैको?
होइन सर, यो तिनवटावाला चाहिँ चुस्सो
7225.
तिनवटा वाला अलिक कम्प्लिकेटेड, त्यो दुई चारवटा अरू कन्सेप्ट मैले इन्ट्रोड्युस गर्नुपर्छ। You can't just jump into it. अलिकति कन्सेप्टहरू नयाँ नयाँ बिस्तारै बिस्तारै डेभलप गर्दै जान्छु म।
युट्युब सिट्युब अनलाइनमा केही छ कि?
सरी,
अनलाइनमा युट्युबमा केही यस्तो चाहिँ
छ, थुप्रै छ, छ होइन थुप्रै छ, हामीले थाहा मात्र नभएर। त यो चाहिँ सिम्पल मल्टिप्लिकेसन। अब चाहिँ म अलिकति के गर्नु, झिकिदिउँ कि कसो गर्नु, कसो गर्ने,
त्यो निकालेर चाहिँ अर्को हाल्नु
यसलाई झिकिदिने, झिकिदिए पनि हुन्छ हुन त।
ठिकै हो भने सबै आउँछ सर।
ए त्यसो बोल्दिनँ,
यो चाहिन्छ चाहिँदैन?
चाहिँदैन, अब चाहिँदैन। त्यो उहाँलाई कसैले फोटो सोटो कपी गर्नु छ भनेदेखि हो, तर झिकिदिएको हो।
ए हो, स्कुलमा पढाउनुहुन्छ?
यसो गरौँ न,
प्लस टूमा
यहीँ गरिदिने, बाँकी यहीँ गरिदिनुहोस्।
कुन ट्रेडिङमा? ए, त्यस्तो छैन।
गर्नुभएको छ
एउटा यहाँ पनि लगाइदिनु
त्यो मेडिकल भएको
भाइ, यहाँ पनि एउटा लगाइदिनुहोस् न।
तपाईँ त पार्ट टाइम उहाँ भएको थियो म्यानेजमेन्टमा।
म त्यहाँ स्टडी क्लास
ए
अनि त्यही भएर तपाईँ कहाँ
ए, दमकलको त
तर समेसनको अलिक ट्राई गर्नु होला, it's really fun, real great fun त्यो एडिसनको समेसन होइन, एडिसनको है त।
कुन छोरा थियो त?
ल अब अर्को चाहिँ again we are dealing with multiplication.
म अहिले सकेपछि
Okay, अब अर्को तपाईँले 3 डिजिटको मल्टिप्लिकेसन, 2 डिजिटबाटै सुरु गर्नु। ल 2 डिजिट मल्टिप्लिकेसन भनौँ न, 2 डिजिटवाला नम्बरको मल्टिप्लिकेसन। यसमा एउटा नयाँ कन्सेप्ट के छ भनेदेखि बेस अफ ए नम्बर। अनि बेस अफ ए नम्बर भनिन्छ मल्टिपल अफ 10, भनेको मतलब 10, 100, 1000, 10,000, they are the base of the number. Again यसमा पनि म स्पेसल केस पहिला लिन्छु जानी बुझी, किनभने अलिक सजिलो हुन्छ एक्सप्लेन गर्नको लागि। डिफिकल्ट केसको लागि अहिले मलाई याद भयो यहाँ के देखाउने थियो, याद छ नि यसो क्रसहरू गरेको याद छ कि छैन तपाईँहरूलाई? ल देखाइदिन्छु म। त्यहाँ थियो नि एउटा स्लाइडमा, जस्तो कि 3 डिजिट नम्बर छ भनेदेखि यसो थियो,
Oh yes, हो।
म्याट्रिक्स टाइपको
एक्ज्याक्टली, अनि यसो थियो, बुझ्नुभयो, याद छ नि? त्यो म बताउँला अहिले के हो भनेर। There is a symmetry, there is a pictorial symmetry छ, त्यो चाहिँ कुनै पनि नम्बरमा लाग्छ। तर म अहिले चाहिँ सुरु गर्छु अहिले सिम्पल नम्बरहरूसँग। त्यसभन्दा अगाडि मलाई याद भयो, तपाईँले जुन भन्नुभएको थियो त्यो मलाई बगिङ भइरहेछ, यहाँ दिमागमा उडिरहेछ। अब यो त भयो स्पेसल केस होइन, 25को। अब 25को साटो जुनसुकै नम्बरको स्क्वायर गर्न सिक्न चाहनुहुन्छ, जुनसुकै नम्बरको 2 डिजिट नम्बर अहिले त जुनसुकै, अहिले त यो सजिलो भयो नि, जुनसुकै नम्बरको स्क्वायरको धेरै सिम्पल छ। अब भनौँ न 39 स्क्वायर,
51 4 2
अब यो त्यो रुल त लागेन, त के गर्ने भनेदेखि अलि म जानी जानी बढी लेखिरहेको छु तपाईँहरूलाई अहिले सम्झाउनको लागि, तर कति कुराहरू तपाईँले लेख्नै पर्दैन, मनमा नै गर्न सक्नुहुन्छ। 39 square is actually same as होइन, अनि के गर्ने भनेदेखि यसको आन्सर चाहिँ हुन्छ, यसको आन्सर हुन्छ
9.
plus additional term 30 times 9 times 2।
2 AB 2 A square plus B square plus 2 AB
अब 30 square त थाहा छ नि छैन, 3 3 9 900, 9 9 81,
अनि प्लस 2 AB।
बस गरेर यहाँ गरिदिनुहोस्, that's the answer. ल भयो,
त्यो अल्जेब्रा र त्यो मिक्स
exactly right. The answer is written is a plus b square equals a square plus 2ab plus b square.
A plus बीको whole square. स्कुलमा पुगिहाल्नु।
A square plus 2 AB
तर अल्जेब्रालाई मैले अरिथमेटिकमा युज गरिरहेको छु
अब
अब यसमा चाहिँ अब त्यो 5 वाला एन्डिङ सकेर एनी एन्डिङ डजन्ट म्याटर, तर त्यही हो कि हाम्रो ट्रेडिसनल ऊ गर्न परेन। 39 टाइम्स 39 गरेर 9 9 81 को 1 हातले 8, 9 3 27 र 8, होइन सोच्नुपर्छ, बानी भइसक्यो, हटिसक्यो, बानी हटिसक्यो। किन 18 भन्दा म जान्दै जान्न बढी।
27 8 35 2 5 अब
होइन, अहिले त्यो पनि बानी हटेर चाहिँ मोबाइललाई थिच्ने भएको छौँ कि हामी।
अनि कम्प्युटर नभएको बेलामा, क्यालकुलेटर सँगै नभएको बेलामा, कम्प्युटर डाउन भएको बेलामा के गर्ने नि? तर यो सब त तपाईँले नर्मली चाहिँदैन, सपिङ वपिङ गरेको
त्यो त
स्कुलमा त्यहाँ क्यालकुलेटर।
बेलामा सर्ट गर्नुहुन्छ, बुझ्नुभयो? त यो चाहिँ कुनै पनि अङ्क होस्, टु डिजिट अहिलेलाई, 3 डिजिटको यहीँबाट आउँछ बाई the way, तपाईँले भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ जानी जानी नगरेको।
थाहा भयो सर मलाई।
तर अब त कमसेकम तपाईँले विश्वास भयो कि 2 डिजिटको त मजासाथ गर्न सक्नुहुन्छ, any number, it doesn't matter. पहिलाको चाहिँ स्पेसल केस छ, तर 20 35 आयो भने यो कसैले गर्न दरकार छ र? त्यही भने नि, जहिले पनि सोझो बाटो खोज्नुहोस्। त्यसो हुनाले मैले त्यो एक्जाम्पल दिएँ। यदि 35 यहाँ स्क्वायर छ भने 3 चौके 12, 1225 आन्सर। यो किन गरिराख्नु दरकार हो? चाहिँदै चाहिएन। त्यसो हुनाले जहिले पनि आफ्नो टुल बक्समा थुप्रै टुल हुनुपर्छ अनि हेर्ने यो कामको लागि कुन tool is the most appropriate, त्यो टुल युज गर्नुहोस्। That is the concept of Vedic maths. थुप्रै तपाईँले सिकाइदिने अनि you decide कुन बेला कुन टुल is most appropriate, त्यो युज गर्नुहोस्। किनभने 35लाई पनि म त्यही हिसाबले गर्न सक्थेँ नि यो, तर why waste time जब मलाई थाहा छ यसको आन्सर अलरेडी 3 चौके 12, 1225। त्यस्तै गरी 75, 7 8 56, 5625, ल गर्नै परेन केही पनि। That was the concept है। त्यो तपाईँलाई पार्सियल आन्सर दिएको, यसलाई तपाईँ 3 अङ्कले पनि गर्न सक्नुहुन्छ। ल अब यो गुणामा हो। त पहिला म 2 डिजिटको गुणा गर्छु सिम्प्लिफिकेसनको लागि। अनि मैले भने नि concept is base of a number, base of a number is the
आहा,
nearest multiple of 10. यसमा चाहिँ म यो 16वटा श्लोक थियो नि, एउटा युज गर्छु
base of
of 10.
गर्ने होइन।
Base of a number, decision, base of a number is the nearest multiple of 10.
माथिको base of a number,
भनेको मतलब 10, 100, 1000, 10,000 है। यो कन्सेप्ट युज हुन्छ। अनि
यो आज चाहिँ होइन।
निखिलम नवतश्चरतम दशतः भन्ने अघि सेकेन्ड श्लोक थियो। All from 9, last from 10. I will show you some examples. निखिलम नवतश्चरतम दशतःको मिनिङ इङ्ग्लिसमा all from 9, last from 10. के हो यसको मतलब अहिले तुरन्त क्लियर हुन्छ। त बेस एउटा कन्सेप्ट भयो। अनि let's start with example. So let us say you want to multiply, अनि यो स्पेसल केस हो है, don't generalize it. Let's say you want to multiply 95 times 97, simple multiplication. अनि के गर्ने भनेदेखि सबभन्दा पहिले what do you think base of 95 is? यो सोचेर नियरेस्ट is 100.
base
म सबै लेख्छु किनभने I want to obviously make it very clear. अच्छा, यसमा दुईटा अर्को कन्सेप्ट नयाँ ल्याउँदैछु। बेसबाट जति पर छ नि त्यसलाई भन्छ डेभिएसन, हटेको, बेसबाट कति पर हटेको। अनि त्यसमा दुई टाइपको डेभिएसन हुन्छ। तल भयो भने माइनस, त्यसलाई भन्छौँ डेफिसिट। माथि भयो भने सरप्लस, प्लस, सरप्लस प्लस हुन्छ, पोजिटिभ हुन्छ। त त्यसमा चाहिँ यहाँ चाहिँ डेफिसिट भइरहेछ होइन, किनभने 95 is less than. त डेफिसिटमा के हो डेफिसिट? तर डेफिसिट भएको हुनाले I will write a minus.
base on a number is nearest multiple of 10.
10 is 100, nearest multiple of 10. यस केसमा यो नियरेस्ट मल्टिपल is 100 यस नम्बरको है। अनि एउटा कुरा, that is a general rule, यहाँ जतिवटा डिजिट छ नि जिरो, त्यति प्लेस यहाँ पनि हुनुपर्छ, digit, number of digits. That's just a rule you have to remember. भयो, यो त भयो। सिमिलरली यसको के भयो
-3 0 3।
अब? Now I have got the full answer. अब if you want, I can write answer from right to left, I can write it from left to right.
That's the beauty. Stick हुनु पर्दैन। So is it easier to multiply 95 by 97 in your head, or is it easy to multiply 5 times 3? Of course, 5 times 3 is धेरै सस्तो, सस्तो, सजिलो, सजिलो पनि हो, सस्तो पनि हो।
सजिलो।
5 तिया 15।
ऊर्जा खपत।
This is one part of the answer already.
5 3 15, Minus into minus equals to plus.
15 भइहाल्यो, सिद्धियो। Thank you. तपाईँ एकदम एकदम किन हुनुहुँदो रहेछ, भेरी गुड। किन यसको कन्सेप्टको अलि दरकार पछि आउँछ, माइनस लेखेको कारण है। अनि this is the beauty of Vedic maths. The next part of the answer is simply either this 95 minus 03, which is 92. This is the answer.
अरू उता गर्दा नि सेम आउँदैन।
यता गरे पनि सेमै आउँछ ठ्याक्कै।
एकछिन होला, म हामी सिकाइदिन्छु।
अनि कतिजनाले भनेका छन्, I don't know how far it's true, this is where the symbol of multiplication came from. जस्तो हुन्छ नि हाम्रो प्लस माइनस होइन एडिसन, यो कहाँबाट आयो भन्ने हामीलाई यो क्वेसनै क्युरियोसिटी नै भएको थिएन। यो हेरेपछि थाहा भयो, ए त्यसो पो रहेछ। That's the answer. कसैसँग क्यालकुलेटरको छ भने चेक, कसैसँग रहेछ चेक गर्नुहोस् है, चेक गर्दै जानुहोस्।
यो 92 आएको चाहिँ हल्का दिनु।
ओके, यो फर्स्ट पार्ट जुन छ नि यताको अगाडिको, यो चाहिँ
माइनस गरेर यता घटाएर
5 minus 3,
यस माइनस यो अथवा यो माइनस यो,
यता घटाएर
7 minus 5 9,
ए
97 minus 5 5 7
answer is always the same
92, yes yes.
है। This is the answer. अब त्यस्तै गरी अर्को म इक्जाम्पल लिन्छु। यो चाहिँ ओके, सबभन्दा पहिला त यो डेभिएसन हो, तर यो चाहिँ डेफिसिट हो। डेभिएसन पछि यो डेफिसिट,
यो अहिले 12मा चाहिँ यो डेरिभेटिभ एन्टी डेरिभेटिभको कन्सेप्ट हो। त्यो एउटा छ नि एन्टी डेरिभेटिभ एन्ड डेरिभेटिभ भन्ने छ नि त।
not that concept here. यो चाहिँ खालि शब्द मात्र युज गरेको, मिनिङ परेर। अब म तपाईँलाई देखाउँछु एउटा इक्जाम्पल, डेभिएसन बट सरप्लस। जस्तो कि 105 times let's say 107। अब यसमा पनि like here the base is
100
same base, किनभने it's close to close to 100।
100 5 9 plus
तर यहाँ चाहिँ the deviation is surplus, which is plus 0.5,
plus plus 0 5, okay, plus
is surplus
and here is 0.7।
0
अब तपाईँहरूले यो फलो राम्ररी गर्यो भने यसको आन्सर तपाईँले अलरेडी हुन सक्छ, दिमागमै आइसक्नुपर्छ।
5 7 5 7 35,
आन्सर के मैले लेख्नै पर्दैन, you already know the answer.
5 5 5 10
100 and यता जता गरे पनि हुन्छ।
5 7 35,
5 10 35 अनि
100
and
Now you are masters of multiplication in
7 7
5 5
Vedic maths.
7 98 98
10,
यो म सिकाउनुको लागि मात्र यत्रै लेख्छु धेरै जसो है।
5
5 7 35 भयो, अनि यो चाहिँ 1 0 7 12
35, 5 7.
1 1 1
answer. That's it. Isn't it easier than हाम्रो ट्रेडिसनल वे गर्नु?
ल, यो चाहिँ कन्सेप्ट चाहिँ मजाले बुझ्यो चाहिँ, यो चाहिँ शब्द चाहिँ यो चाहिँ ठिक छ सर, यो चाहिँ
यो मजा ला, अहिले अलि मजा आयो। ल सेल्सवारीको मजा होइन
Very clear.
एकदम। केही गर्नु, यो मैले धेरै लेखिरहेको छु जाना जानी, किनभने एक्सप्लेन गर्नु छ नि अहिले, नत्र भने यो तपाईँले के पनि लेख्नु पर्दैन, मनमा नै धेरै कुरा गर्न सकिन्छ।
होइन ठिकै छ सर, बेस
That is the beauty of mental arithmetic. त्यसलाई कसै कहिले काहीँ बसिन्छ है। This is what it is, बुझ्नुभयो? अब एउटा इक्जाम्पल दिन्छु, mixed base, sorry mixed number, deficit र सरप्लस। यो केसमा डेभिएसन is surplus,
Surplus.
Okay, deviation is surplus.
यसमा मल्टिपल अफ 10 भन्नेको 110 लिन सकिन्छ होला नि सर, होइन?
जस्तो
88मा चाहिँ 88मा 12 हुन्छ कि के हुन्छ?
होइन 88 जे पनि गर्न सकिन्छ, तर 88 यसको कारण छ, 88 is far away from its base 12।
लाग्छ त्यसरी
अनि 12को यदि तपाईँको 12को टेबल आउँछ भने हामी पहाडा भन्छौँ, 12को टेबल आउँछ भने तपाईँ सक्नुहुन्छ नेक्स्ट नम्बरसँग मल्टिप्लाई गर्न दिमागमै।
फेरि नेक्स्ट गर्ने
तर 13 14 भयो भने त अलिक गाह्रो हुन्छ नि। कति बच्चाहरूलाई मैले अब्जर्भ गरेको छु 18सम्मको आउँछ मल्टिप्लिकेसन टेबल, कन्ठै गरे आउँछ स्कुलदेखि नै। 12सम्मको त मेरो विचारले यहाँ पनि छ क्यारे होइन, 12 टाइम्स 12 त यति दिमागमा हुनुपर्छ, 12 टाइम्स 12 144। तर कति बच्चाहरूले मैले पाएको छ, they just know it, 18सम्मको गर्न सक्छ। त्यसो भन्दाखेरि यो मेथड चाहिँ म 182सम्म गर्न सक्छु यो मेथड, बुझ्नुभयो? अब बुझ्दै आउनु, किनभने 182 र 18
100
सरी 182 होइन, मैले गल्ती गरेँ, 82 र 18, 18 डिस्टेन्स यो कति।
82 82सम्म।
त्यसैले यो वर्ड डेभिएसन is important. जति ठुलो डेभिएसन भयो, unless I know this simple multiplication in my head, It is not easy. Then we use something else. त्यही भने नि tools, I'm giving you all the tools. सजिलोमा जुन सजिलो हुन्छ त्यो गर्ने।
सर, 199 भयो भने चाहिँ 100 चाहिँ मानेन होइन?
100मा गर्नु भने त there is no problem. मान्छ किन पाइहाल्छ नि, 99 पनि भइहाल्यो नि, झन् सजिलो।
119, 199, 199।
त्यसको डिफ्रेन्ट रुल छ, that's correct. ल तपाईँले सोधिहाल्नुभयो, we have also got sub base, बुझ्नुभयो? अब बिस्तारै बिस्तारै अब डिप हामी हुँदै गइरहेछौँ।
हुन्छ सर।
अनि त्यस्तै गरेर भनौँ न, अब 400 छ भनेदेखि my base will be 500, not 100, not 1000. त that is we are going into deep detail, which is your exercise, not for me. हेर्नु होला, तपाईँले अलिक जिज्ञासा बढाउनको लागि यो गर्न खोजेको कि हेर्नुहोस् कति सिम्पल कुरा रहेछ यहाँ, त हामीलाई थाहा पाउनु जरुरी छ है। त यो भयो deviation with deficit is deviation with surplus. अब एउटा गरौँ माइनस प्लस है। त अब भनौँ न 906 times 93 भनौँ न, just for example. Okay,
Plus
again the base is,
100।
एउटा मैले बच्चाहरूलाई जहिले पनि भन्छु किप this habit, clear हुन्छ धेरै कुराहरू, कन्फ्युजन हुँदैन। अनि एउटा अर्को पनि म एन्डतिर बताइदिउँला, यो एन्सर ठिक छ कि छैन भन्ने चेक गर्ने पनि वैदिक वे छ। त्यो वैदिक वेमा अघि मैले बताएँ सुरुमै बीजाङ्कको प्रिन्सिपल आउँछ, डिजिट सम, बीजाङ्क, बीज अङ्क, त्यसको कन्सेप्ट यहाँ अहिले युज हुन्छ। त even to check the answer there is a Vedic way. नत्र लगत्तै यो जहिले पनि क्यालकुलेटर लिएर चेक गर्नु भने के मतलब हो, मतलबै भएन नि। त्यसो हुनाले चेक गर्नको लागि पनि there is a Vedic way of. त्यो अहिले तपाईँलाई म के भन्छ एकदम आश्चर्यचकित पार्छु एकैछिनमा, कस्तो मजाको रहेछ भनेर है।
चक्की
त पहिला यो गरौँ है त। ल अब हेर्नुहोस्, यसमा 100 भयो base, so there is a surplus of
Plus surplus
plus 6
plus 06, plus राख्नुपर्छ किनभने यहाँ अर्को चाहिँ माइनस 07
07।
0 7
होइन। अब त्यसै कारणले लेख्ने बानी लाग्न भन्नु, किनभने यहाँ चाहिँ त multiplication is not plus, it's minus number है। अब now quite clearly 7 6 42, but it is not plus 42, it's minus 42,
42 भयो, minus 42।
plus minus minus.
whereas this part is 7 6 13. The beauty is already you know the answer in different format. अनि I know I am jumping the guns है भन्छ नि, माने I am jumping steps ahead. Vedic म्याथमा एउटा धेरै राम्रो कन्सेप्ट छ, भिनिक्युलम। त्यसको मलाई नेपाली अथवा संस्कृतमा पनि थाहा छैन, होइन भिनिक्युलम संस्कृत वर्ड हो, संस्कृत वर्ड हो भिनिक्युलम। माने एउटै नम्बरमा पोजिटिभ र नम्बर नेगेटिभ नम्बर मिसाएर काम गर्ने त्यो तरिका छ। It's a very अलि एडभान्स थट हो, एडभान्स म्याथमेटिक्स होइन, एडभान्स थट हो। अब यसमा झनै त्यसै देखिएन, this is not the answer by the way, किनभने यहाँ एउटा माइनस, एउटा पार्ट माइनस छ, एउटा पार्ट प्लस छ, you can't just put them together नि, हुनै सक्दैन नि। What we do is we borrow here one number, but that number is not 1, it's 100. यताबाट 100 वालाबाट आएको।
13 भयो।
The 100 minus 42 is now 58.
पुरो यस्तो रहेछ।
अनि यहाँ बोरो गरिसकेका हुनाले the answer is this.
93 र प्लस 6 चाहिँ जोड्यो भने के हुन सक्छ? 99 then त हामी 106 अलि
ए पर्खनुहोस्, मैले गल्ती गरेँ, मैले thank you, मैले गल्ती गरिसकेँ अलरेडी। हेर्नुहोस्, मसँग पनि गल्ती हुन्छ बराबर। मैले के गरेँ, माइनस हुँदा हुँदै मैले यो दुईवटा त जोडिदिएँ।
त्यही mistake.
Thank you pointing out.
99 हो।
त्यसो हुनाले जहिले पनि don't take my word, मलाई पनि चेक गरिराख्नुहोस्। तपाईँले जुन अहिले ठ्याक्क भन्नुभयो नि, अनि मलाई झट्टै सम्झना भयो, यो त 99 पो हुनुपर्ने।
मिडियामा आउँछ
यहाँ घटाउनु पर्ने, त्यहाँ जोड्नु पर्ने।
यहाँ त नाइन भनेको, तर हेर्नुभयो नि 106 minus 7 is also 99. So this is my mistake, not the mistake of the
फेरि कति पैसा
Vedic maths. It's my mistake, my personal mistake है। तपाईँले यो गल्ती गरेँ है, this is wrong, it should be 99 and here it should be 98.
के बादसम्म
98, 58 होइन?
अब कसैलाई चेक गर्नुहोस् भने गर्नुहोस् क्यालकुलेटरमा, तर म चाहिँ तपाईँलाई अर्को तरिका बताउँछु वैदिक म्याथ्स। अब एक्चुली धेरै राम्रो भयो कि यो गल्ती भयो, किनभने now I can testify कि वैदिक म्याथ्सको चेक गर्ने सिस्टम यहाँ फेल हुन्छ, यहाँ करेक्ट हुन्छ। फेल हुन्छ भनेको मात्रै उसले बताइदिन्छ it's wrong answer. Everybody happy?
समय मलाई भन्नु होला है कहिले म स्टप गरौँ, किनभने I can continue है फर एभर,
58।
अब 10 मिनट्स जति
डिपेन्डिङ अन कति तपाईँहरूको इन्ट्रेस्ट।
होइन, गर्दै गरौँ सर।
10 मिनट्स जतिमा अफ गरौँ।
10 मिनट ल हुन्छ, I will wrap up, I wrap up.
10 minutes भयो।
त्यो 99 भयो होइन, 99 58 भयो, अगाडि कति?
9858 is the answer.
98 बढ्यो वान
मैले बरो गरेँ नि, किनभने त्यो माइनस नम्बर छ नि, त मैले बरो गरेँ त यो 98 भयो, अनि 100 minus 40 is 58 होइन।
100 बढाउने। ल
Still I think you will find this method far better than traditional method
minus minus भएपछि त फेरि के जोड, वान लगाएर जोड्ने त नि?
होइन। यो जुन यहाँबाट आयो नि, यो 100
होइन, साइन तलकोले काम गर्दैन हो। तलको 99 त्यहाँबाट एक लग्दाखेरि माइनस छ त्यहाँ उताबाट।
होइन, यहाँ आएको त्यो 1 is equal to 100, त यहाँ नम्बर हुन्छ 100 minus 42, 100 minus 42,
ए यस, ए तल इक्विभ्यालेन्स टु 100 त राख्नु पऱ्यो क्या।
या अनि यो चाहिँ 58 भयो
Thank you sir.
है त।
अब चाहिँ चेक अब
अब चेक गर्ने, एउटा पनि गरिहाल्नु। वैदिक म्याथ्सले अब तपाईँको क्यालकुलेटर छैन भनौँ, यसमा त्यही याद गर्नु होला, डिजिट सम बीजाङ्कको प्रिन्सिपल आउँछ है।
हो सर।
यसको बीजाङ्क के?
के हो यो म्याम त?
यसको बीजाङ्क
होइन, पढिरहेको छु।
7।
अर्को ट्रिक हेर्नुभयो, 9 चाहिँ हामी इग्नोर गर्न सक्छौँ, किनभने 9 5 14, 4 1 5, 9 7 16, 6 1 7। त कुनै पनि अङ्कमा, now this is another little extra knowledge, कुनै पनि अङ्कमा भनौँ न 5 7 9 8 9 0 भयो भने you can delete this बीजाङ्कको लागि, किनभने doesn't affect the result. अनि अलि प्र्याक्टिस भइसकेको मान्छेले यो पनि 8 र 5 हामी गर्दै गर्दैनौँ, के गर्छौँ मनमा नै यो 9 यसलाई 4 गरिदियो।
ए
हेर्नुभयो कति ट्रिक छ, ए लट्स अफ ट्रिक्स।
यो अलिकति बुझेन फेरि।
यो चाहिँ कस्तो
ओके ल
यो
रहेछ?
ल ल ठिक छ, मैले बीजाङ्क अहिले गर्न खोजेको, बीजाङ्क डिजिटल सम अथवा डिजिट सम, यो नम्बरको मैले निकाल्न खोज्नलाई इक्जाम्पल दिएको।
के दिए?
Okay, let's do it normal way. 5 7 12, 9 21, 8 29, 9 38 होइन, 8 3 11।
38 भयो।
So digit sum is 11, sorry कहाँ 11, 2 म पनि बुझ्छु। Single one digit number, last number, that's digit sum. याद भयो त? त्यो डेफिनेसनमा लेखा छ नि, लास्ट कहाँ लेखा छ डिजिट सम is the, ए मैले डेफिनेसन लेखिनँ ल, digit sum is the last single digit sum of all the numbers
लेख्नु 8 र 3 ए 12 12 2 हो ल।
है। 2 भयो होइन, हेर्नुभयो? ल हेर्नुभयो, आफै खेल्न सक्नुहुन्छ यो। भनेको मतलब डिजिट सममा चाहिँ 9को केही, this is another quality of number 9।
11
9 काट्यो त्यसपछि
9 मजा सब, किनभने त्यो नकाटे पनि त्यो जोडेर हिसाब किताब त उही हो। त्यसो भए यस्तोमा म 9 9 ठ्याक्कै काटिदिन्छु,
8 चाहिँ
काट्नुभयो
जिरोको त एड गरेर केही भ्यालु छैन।
छैन।
अनि म यसो दुई तिन तरिका छ, 8लाई पनि काटेर 9 ठानेर यसलाई 4 ठान्छु, कुरा त उही भयो नि।
8को चाहिँ
अनि 4 7 11 भयो, ल हेर्नुहोस् ठ्याक्क उही आयो।
यो चाहिँ
कन्फ्युज हो?
अलिकति चाहिँ लजिकै भएन कि यो चाहिँ।
ल हुन्छ, मलाई केही नम्बर दिनुहोस् न, कुनै एउटा नम्बर दिनुहोस् त, म डिजिट सम निकाल्न चाहन्छु। कुनै अलि 9 9 भएको पनि नम्बर दिनुहोस्।
42 43 44
78947।
यो त धेरै सजिलो भयो। ल 9 8 7 जे भए पनि हुन्छ, डजन्ट म्याटर। अब यसको मलाई डिजिट सम चाहिएको छ, बीजाङ्क अथवा त्यसको अर्को पनि शब्द छ यसमा चाहिँ
9 9 काट्नु
इङ्ग्लिसमा बीजाङ्कलाई के भन्छ?
digit sum, digit sum DS, digit sum अरू डिजिट सम, सबै डिजिटको sum by definition digit sum, सबै डिजिटको सम गर्नुहोस्
ल हुन्छ अगाडि भयो।
सबै plus.
till you reach last one single digit.
Point point
जस्तो यहाँ भयो नि, यहाँ 38 भयो त 38को 8 3 11 भयो, यो पनि 2 अङ्क छ, 1 1 2, this is the digit sum.
अनि त्यो लामो त्यो।
अब यहाँ चाहिँ अब ठिक छ, ढङ्गले गर्नुहोस्, 4 4 8 4 12 9 21 8 29 7 35, 29 7 36, 36 6 3को 9 9 भयो डिजिट सम। लास्ट 9 चाहिँ हामी इग्नोर गर्न,
यसमा सुदक युज गर्नु पाइन्न? सुदक युज गर्नु पनि मिल्दैन? सुदक हामीले
परेन
त्यो कन्सेप्ट यहाँ चाहिएन अहिले, चाहिएन,
प्लस मात्रै होइन।
12 9
त्यो अर्कै टुल हो, यो अर्कै टुल हो। It's a tool, it's all tool in the tool box.
21 रहेछ
त you can remove this. अब हेर्नुहोस्, यतिसम्म पनि गर्न सक्छु, हुन त यहाँ मिलेन।
मजाले हालेर
यहाँ भनौँ न, यहाँ 2 2 दुईवटा भएदेखि नि, सरी एउटा 2 भएदेखि नि, आउट अफ डिलिटेड 8 र 2, सरी एउटा 1 भएदेखि नि, ल भनौँ न, ल म राखिदिन्छु, I won't bother, यसलाई काटिदिउँ, 9 भइहाल्यो नि। जहिले पनि जोडेर 9 हुने काटिँदै जान्ने, 9 हुनेहरू किन 9को एड गर्नमा केही असरै छैन।
त्यो भित्र चाहिँ दुईवटा डिजिट चाहिँ 9 भयो भने चाहिँ काट्ने
अनि त्यस्तै सुन्नुहोस्, 4 4 8 काटेर यहाँ चाहिँ 6 जान्छु, 6 4 10 0 1 0, यसको डिजिट सम 1, that's it. अहिले प्र्याक्टिस गऱ्यो भने तपाईँलाई थाहा हुन्छ कि कस्तो फास्ट हुँदो रहेछ। तपाईँ गर्नुहोस् न, I know it's correct, they can't be wrong.
एक एक चाहिँ चार चार काटेर चाहिँ बुझिनँ कि त्यो चाहिँ 1 र 9 भयो होइन, 8 र
4 4 मैले के गरेँ, मेरो मनमा नै मैले मनमा नै के गरेँ भने 4 4 8 हुन्छ नि,
9
8 हुन्छ,
8 हुन्छ। अनि
सातमा पनि काट्नु।
यताबाट एक
8मा मैले एउटा यता लिएर यसलाई 3 ठाने, 9 भयो, 9 भयो, 9 त मैले बिर्सिदिएँ भयो, 9 9 बिर्सिँदै बिर्सिँदै गए पनि हुन्छ।
3 ठान्नुभयो,
सम 9 गर्दा बिर्सियो।
9 घट्यो, 3 बाँकी भयो, 3मा अब 7
बिर्सिँदै जाने।
7 र
3 7 10।
7 10 भयो, 1।
10 भयो, 10 1 भयो,
ल ओके सर, डन डन सर।
प्ले गर्ने धेरै तरिका छ, गर्नै पर्छ भन्ने छैन, त्यो आफू मर्जी हो।
9 मात्रै हटाउनु पऱ्यो।
होइन नबुझेसम्म त गर्नै पर्ने हो, ठिक छ। यो चाहिँ
सुरु सुरुमा गर्नुपर्छ, तर it's much easier. तपाईँ दुई चार बाजी गरिसकेपछि म किन बेकारमा झमेला 9को जोडी राख्ने नि, बेचिन नै।
अब टेस्टवाला
1 भयो, अब 1 पछि चाहिँ यस्तो
अब
अब उस चाहिँ कसरी
ल
अब चाहिँ
चाहिँ
अब यहाँ कसरी गर्ने त? यसको डिजिट सम के?
5
5
किनभने 9 मैले सोच्नै पर्दैन, तपाईँलाई सजिलो कुरा बताइरहेछु। जोडेर गर्नुहोस् न, त्यही पनि सेम आन्सर हुन्छ। 9 5 14, 14को 1 and 4 5 भइहाल्छ। यहाँ पनि 7 छ्याक्कै।
अब
अब ओके, गुड क्वेसन। अब 5 7 कहाँ 5 7
12 ए 5 7
35
12, यो गुड गुड म्याथमेटिक्स हो।
35
35को डिजिट सम के?
5
5
5 ए 8
8
8 8
8
5 8 8।
8
8
यसको डिजिट सम के हेर्नुहोस् त।
9 चाहिँ 2 10 सबै होइन सर, 10
5 3 8, 5 3 8,
ए बाबा, मैले 9 काटेँ नि, मैले 9 त जोड्नै पर्दैन नि,
8 भइसक्यो,
8 1 9 भयो, 5 र
9 1 काट्यो 7
8 8
7।
5 3 8, 5
8 आइसक्यो, कहाँबाट 7?
5 1 2 2 भयो।
ए सबै त्यो जोडेर
यो दुईतिर हेर्नुभयो म्याट्रिक्स, दुईतिरबाट मिल्यो भने करेक्ट, मिलेन भने गल्ती।
8 8
अब त्यो गल्ती भएको म यो गलत भएको एक्जाम्पलमै देखाउँछु कि डिजिट सम मिल्दै मिल्दैन।
ल ल
So this is Vedic way of checking your answer. तर कस्तो सजिलो छ नि, एक एक डिजिटमा हामी कुरा गरिरहेछौँ यहाँ। त्यसो हुनाले 0 to 9 को यत्रो इम्पोर्टेन्स छ। एक एक अक्षर अङ्कको, म अक्षर अक्षर भन्छु जो संस्कृतको मलाई दिमागमा आइरहेछ, एक एक अङ्कको एकदम इम्पोर्टेन्स छ।
ल अब पल्लो चाहिँ
ओके, एकचोटि फेरि गरौँ। आन्सर थियो 9215, 5 1 6 2 8 9 17, 1 7 8 हुन्छ। यताबाट 3 र 5 जोड्यो भने 8, यो आन्सर is correct. अब त्यस्तै यहाँ हेरौँ, डिजिट समले चेक गर्ने।
9 काट्यो, 6 भयो, त्यो
अब यसको के भयो? 6 भयो, यसको भयो 8 भयो, 8 6 48 भयो।
6 भयो, 8 भयो,
डिजिट सम is 3 भन्नै पर्दैन। 8को 9 गर्नुहोस्, 3 बाँकी रहन्छ।
3 त
बुझ्नुभयो? यस्तो हुन्छ, एकदम फटाफट दिमागमा यति फास्ट हुँदै जान्छ, सोच्नै पर्दैन।
5 3 8 पनि
सबकन्सियस ब्रेनले तपाईँलाई आन्सर दिइराखेको हुन्छ फ्याट्टै। यो हेर्ने बित्तिकै मैले डिजिट सम केही गर्नै पर्दैन, इट्स 9।
9
कहाँ 9? 3 कहाँ 9 फाल्नको लागि हो,
3 भयो, 9 फाल्यो,
8 र 1
त्यसो 3
3 नै हो।
गर्दा 9।
त डिजिट सम 3 भयो।
यसको पनि 3 छ।
अब यहाँ अब गर्नुहोस् न, भइहाल्छ त्यो, न that is the mathematics, मैले भन्नै पर्दैन, लजिक
नौ काट्यो,
3 नै भयो, त्यो
भयो होइन। ल मैले गर्नु परेन, ल है, ल सबैले मान्यो, सो करेक्ट आन्सर। अब यहाँ हेरौँ, हामीले जुन गल्ती गरेको छ नि, let us check it. मलाई डिजिट समले भन्छ कि मैले जो सुरुमा गरेँ नि इट्स रङ, किनभने डिजिट सम मिल्दैन।
7 3 भयो, त्यो
ल अब हेर्नुहोस्, ऊ फटाफट गर्न थाल्नुभयो, धेरै राम्रो, त्यही हो पर्पसै त्यही हो। अब यसको डिजिट सम 7 भयो, यसको डिजिट सम 3 भयो। हेर्नुहोस्, सोच्नै पर्दैन, 93 हेऱ्यो, डिजिट सम is 3, 7 यहाँ 21, डिजिट सम
9
1 भयो,
इज 3। अब म कट सर्ट सर्ट गर्दै जान्छु। 7 यहाँ 21को डिजिट सम is 3, मैले अलरेडी डिजिट समै लेखिसकेँ।
9 काट्यो, 9 काट्यो, 7 9 3 आयो।
अब यहाँको हेर्नुहोस्, हाम्रो पुरानो आन्सर जुन कि यो थियो है, सरी यो थियो आन्सर होइन, 1 1 2
अर्को सर
2 2 2 7, 9 काट्यो, 3 9 0 3 आयो।
5 8। अब हेर्नुहोस्, 8 र 1 घटायो, त्यसो गर्नुपर्छ फटाफट फटाफट
5 7 8 भयो।
यसमा चेक गर्नु पऱ्यो।
भयो। अब 3 त भएन नि,
भएन, 8 र
9 काट्यो, 8 प्लस 1
रङ आन्सर।
अब
9 काट्यो,
ल हेर्नुहोस्, तपाईँ र मभन्दा एडभान्स हुँदै जानुभयो
7 र 2 बाँकी आयो 3।
9 काट्यो, 9 काट्यो,
फटाफट। जबकि यसमा 9 8 5 जुन कि हाम्रो करेक्ट आन्सर थियो, यो पनि
हजुर,
ए 8 8 पनि
काट्यो।
काट्यो,
काट्यो।
अब 8 8 पनि एक्ज्याक्टली राइट भइहाल्यो नि। ल अब ताली बजाउनुहोस् न अलिकति, कमसेकम यो त राम्रो हो नि।
8 काट्दा 3
8 8
हेर्नुभयो, अब डिजिट समको मार्फतले मैले आफ्नो आन्सर चेक गरेको,
3 भयो।
इन्ट्रेस्टिङ रहेछ यो।
वैदिक म्याथ्स।
हामीलाई त थाहै थिएन।
अब पढ्नु पऱ्यो जस्तो छ।
अब म लास्ट एउटा देखाएर I will stop it with your permission.
त्यो डिभाइडको छैन Sir.
Last
Divide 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 one divide
divide चाहिँ म आज गर्दिनँ, आज भ्याउँदैन अलि, त्यसमा अलि झन् डिपर जानुपर्छ, डिपर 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 लेभलमा जानुपर्छ। एउटा म किन देखाउन चाहन्छु भने त्यो अघि मैले देखाइसकेको छु उसमा,
युट्युबमा हेर्नु नि है।
उहाँको छ
यो यसैमा पुग्छ, यसैमा पुग्छ, सिम्पल देखाइदिन्छु, यसैमा पुग्छ। अब भनौँ न, I will go back to any number.
सोध्नु।
This applies to any number, not special numbers. अब जुन गरिरहेछु नि multiplication any number, that is the
तपाईँ त युट्युबमा छ, युट्युबमा होइन तपाईँले
छ, प्रशस्त छ। मैले युट्युब यसको बनाएको छैन, आज
हजुरले
अब बनाउनु
मन लाग्छ, आज
यो युट्युब चाहिँ हालिदिनु पऱ्यो चाहिँ
ल हेर्नुहोस्। अब एउटा एक्जाम्पल देऊ न। ल मलाई दुई डिजिटको कुनै नम्बर दिनुहोस् त, एनी नम्बर।
89,
ल 89 अनि अर्को 98, यो पनि सजिलो पारिदिनु भयो।
98।
अब त्योभन्दा हुँदै छैन।
76 भनौँ न है, म जानी जानी गाह्रो गर्न खोजेँ। अब यसमा चाहिँ यो रुल गाह्रो हुन्छ, अनलेस you know होइन, 17 र 18को मल्टिप्लिकेसन गर्ने भने त त्यसो यो रुल नअलाउ, अप्लाई गरौँ। त्यही भने नि it's all tools, कुन टुल सबभन्दा सजिलो हुन्छ त्यो अप्लाई गर्ने, that's the idea.
पैँतिस म्याथमा
अब यसमा चाहिँ म जुन एउटा स्लाइड थियो त्यसको मार्फत गर्छु। के थियो याद छ तपाईँहरूलाई? यस्तो थियो,
तपाईँले म्याथ गरेँ, मैले स्टार लेखिदिन्छु, कति आउँछ चाहिँ इन्ट्रेस्ट।
यो नम्बर डिजिटहरू रिप्रेजेन्ट गरेको। त पहिला यता सुन्नुहोस् है, यता सुन्नुहोस्।
एक्सक्युज मी, अगाडि है, हल्ला नगर्नु।
पार्टी
पहिला यो मल्टिप्लाई गर्ने, त 9 7 6 6।
63।
अब यसरी मल्टिप्लाई गर्ने अनि 6 एड गर्ने, यो सब एड गर्दै जाने। त 9 9 छ के कहाँ 9 9 छ 54 होइन, मैले कहाँ
त्यो हेरौँ है।
54 हो, 9 छक्क 54 भयो,
गरेँ, ल 9 छ के 54। यस्तोमा हामी मिस्टेक गर्न सक्छौँ, किनभने त्यही 63को 64 हुनु पर्यो।
त्यो तपाईँले यो म्याट्रिक्स बनाएको चाहिँ स्टेप 1 स्टेप 2मा चाहिँ गरिदियो भने सजिलो हुन्छ।
देखाउनको लागि मात्रै।
त्यो देखायो भने हामीले बुझ्छौँ कि तर सट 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 हाल्नु
राइट, ओके, के भनेदेखि ओके ल म बताइदिउँ। पहिला यसरी मल्टिप्लाई गर्ने, त्यसको जे आन्सर आउँछ, अनि क्यारी ओभर चाहिँ अलि या त लेखेर राख्नुहोस् या मनमा सम्झेर राख्नुहोस्।
54 भयो,
54 भयो, 4 5 क्यारी ओभर भयो।
क्यारी ओभर भयो।
अब you have to multiply this, अनि जो सङ्ख्या आउँछ योसँग मल्टिप्लाई गरेर जोड्ने,
48 भयो,
अलिकति अलिकति कम्प्लिकेटेड हुन्छ। त भनेको मतलब 9 7 63
63,
7
अनि 8 7 8 6 48।
50
48 भयो।
यसको जे आउँछ नि, म प्रिन्सिपलमा म बताइदिन्छु, यसलाई गरिहाल्नु त। 8 3 11 5 16 1 6 7 4 11 6 यहाँ हुन्छ, 11 चाहिँ हाम्रो क्यारी ओभर।
शुद्ध लाउनु पऱ्यो। ए 11 क्यारी ओभर भयो।
अब फाइनल आन्सर चाहिँ खालि यो दुईटा मल्टिप्लाई गर्ने, अनि 8 7 56 र 11 60 56 7 आन्सर।
8 56
अब यसमा हेर्नु, म जेनरल रुल,
5 चाहिँ कहाँबाट आयो भने भन्थे यो 48 प्लस 60
यो सबैभन्दा सुरुमा गरेकै 9 6 54को 4,
4
अगाडिपट्टिको
हात लागि 5, this the answer.
step यस्तो रहेछ। यो गऱ्यो एक नम्बरमा,
त यो मेट्रिक्स चाहिँ याद गर्नु, यो मजा साथ लेफ्ट टु राइट सरेर जान्छ।
इन्ट्रेस्टिङ रहेछ।
त्यो एकचोटि तपाईँले याद गर्नुवाला एउटा थियो नि स्लाइड, त्यसमा खालि डट डटहरू थियो,
अर्को एउटा दिनु एक्जाम्पल
हुन्छ देऊ न ल। 76 टाइम्स 58 भनौँ न है,
26
8 छक्क 48को 8,
टाइम्स
48।
यही त्यसलाई सम्झनको लागि, किनभने मान्छे कन्फ्युज हुन सक्छ भने यसो गरिदियो भने सजिलो।
48को 8,
ल 4 थोप्लो दियो 1 1 1,
अनि सबभन्दा पहिलो चाहिँ आन्सर यो,
8
त्यसपछि
त 8 6 48को 8 हातानी 4,
8 4 4 बाँकी रह्यो, 8 छक्क 56, 8 छक्क 56,
8 6 48 8 8 6 40
8 7 56 प्लस 6 5 30, 56 र 30 86, 86 प्लस 4 88, 8 भयो।
86, 6 र 4
90।
अनि ल 90 भयो भने ठिक छ,
90 भयो,
90।
90 भयो भने 0 हो, 9 हो।
0,
अनि 7 5 35 र 9 44, that's the answer. Isn't it still simpler than हाम्रो जुन ट्रेडिसनल वेले हामी गर्थ्यौँ नि? अनि यहाँ भने check the answer with digit sum. Digit समको answer check गर्ने कता कता इजी नि,
6 7
चेक गर्नुहोस् न तुरुन्तै, ठिक छ लेखिहाल्नुहोस्।
4
अनि if you think it's not correct just check it with digit sum, अनि त्यसैले बताउँछ तपाईँको आन्सर ठिक छ कि छैन।
5 5 4 4 4
अब 3 अङ्कमा भयो भने यो त 2 अङ्कवाला भयो नि, 3 अङ्कमा अलिकति गाह्रो हुन थाल्छ बिस्तारै बिस्तारै, यस्तो हुन्छ। मैले खालि रिप्रेजेन्टेसन गर्दैछु है, जियोमेट्रिकल रिप्रेजेन्टेसन।
पहिलो आन्सर चाहिँ तपाईँको यसको गरेर आउँछ। दोस्रो आन्सर अब तपाईँको ठ्याक्कै यो गरे जस्तै यो जोड्यो, यो मल्टिप्लाई गर्यो, योसँग जोड्यो र यसको यदि क्यारी ओभर छ भने त्यो आयो।
अनि
क्यारी ओभर पनि जोडिदिने कि राख्ने?
जोड्ने जोड्ने जहिले पनि जोड्ने भयो।
जोड्ने जोडेर राख्नु।
तेस्रो हुन्छ, this is a little bit confusing. तेस्रो हुन्छ यसरी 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 जोड्दै जाने।
Interesting.
It's very very interesting concept. चौथो हुन्छ, अब हेर्नुहोस्, यसरी र यसरी।
लास्टको।
पाँचौँ हुन्छ यसरी।
चौथो कुन भन्नुभयो अरे, कुन
Okay, let's do it again. 3 डिजिटको
step 1 step 2हरू हुन्थ्यो, के गर्नु सरले चाहिँ भ्याट भ्याट।
हेर्नुभयो, कहाँबाट सुरु गरेको हामी कहाँ पुग्यौँ, तर it's good. पहिलो हुन्छ, पहिलो आन्सर, पहिलो डिजिटको आन्सर हुन्छ खालि यो दुईवटा मल्टिप्लाई गर्यो, जे आयो आयो, फर्स्ट डिजिट लेख्यो, क्यारी ओभर छ भनेदेखि सम्झेर राख्यो। सेकेन्ड यसरी, जुन कि हामीले यो इक्जाम्पल गऱ्यौँ नि, कहाँ हो, यहाँ यहाँ गऱ्यौँ नि, ठ्याक्क यसरी भयो। थर्ड चाहिँ यसरी यसरी अनि यसरी।
थर्ड चाहिँ भयो।
थर्ड चाहिँ अलिक कम्प्लिकेटेड भयो।
त्यसपछि फोर्थ।
अब फोर्थदेखि फेरि सजिलो हुँदै जान्छ। फोर्थ चाहिँ यसरी र यसरी, अनि फिफ्थ चाहिँ यसरी। मिरर इमेजदेखि, थर्डदेखि मिरर इमेज जुन सुरुमा गऱ्यो त्यो ठ्याक्क रिप्रेजेन्ट गर्ने। यो मेथड चाहिँ applies to any number, any length, any digit. एउटा 3 डिजिट अर्को 5 डिजिट छ भने नो डिफरेन्स, किनभने डिजिट मिले नपुगेको ठाउँमा 0 0 राख्ने, त्यति हो, शून्य भ्याक्युम। यसमा एउटा कुरा मैले कमेन्ट गर्न चाहेको थिएँ, शून्यको यत्रो भ्याल्यु छ संसारमा। हामी ब्रह्माण्डमा यति तारा, सूर्यहरू, यति स्टारहरू देख्छौँ नि, एक्चुली यो होल शून्यले, शून्यभित्रै यो गाभिएका छन् साराका सारा। कसरी? तपाईँले कतै पढ्नुभयो होला, संसारमा ब्रह्माण्डमा जति पनि अब्जेक्ट छन् नि, it's only about 95% of the volume of the space भने, सरी गल्ती गरेँ, 5% of the volume of the space, 95% is vacuum.
Sir म त्यो भ्याकुममा नै एउटा चाहिँ अब वानलाई चाहिँ के अरे त्यो जिरोलाई वानलाई चाहिँ होइन डिभाइडेड बाई जिरोले गर्दा इन्फिनिटी छ नि, इन्फिनिटीको एउटा कन्सेप्ट चाहिँ हजुरबाट सुनौँ न।
ल सुन्नुहोस्, ल तपाईँले आज मलाई धेरै फेभर गरिरहनु भएको छ, यस्तो मैले बिर्सेको कुराहरू याद दिलाइरहनु छ। म त्यो संस्कृत।